इन्द्रेणीको धरतीमा छायो, सारा नेपाल समेटेर, सारा नेपाल समेटेर नेपाल एफएम आयो। नेपाल एफएम 91.8, 91.8।
नयाँ नेपालको समावेशी रेडियो।
मर्यादित महिनावारी हामी सबैको जिम्मेवारी। नमस्कार, म शोभा घिमिरे। महिनावारीलाई मर्यादित बनाउने र महिलाको सम्पूर्ण जीवनसँग जोड्ने विशेष बहस साझा आवाजमा यहाँलाई स्वागत छ। राधा पौडेल फाउन्डेसन र नेपाल एफएम नेटवर्कको संयुक्त प्रयासमा सुरु गरिएको मर्यादित महिनावारीका विषयमा गरिएको यो बहस तपाईँले फेसबुक मार्फत प्रत्यक्ष हेरिरहनु भएको छ भने नेपाल एफएम नेटवर्क मार्फत देशभरिका विभिन्न रेडियो र nfm.com.np मार्फत विश्वभर सुन्न सकिन्छ। आजको विशेष बहसमा हामी महामारी अर्थात् विपत्तिमा मर्यादित महिनावारीको सवाल, मर्यादित महिनावारी अर्थात् डिग्निफाइड मेन्सुरेसन र अधिकारका विषयमा छलफल गर्छौँ। मर्यादित महिनावारी मानवाधिकार सहित स्वास्थ्य, शिक्षा, विकास, कानुनी व्यवस्थाका हरेक पाटोका विषयमा पनि आज हामी छलफलमा जोडिनेछौँ। मर्यादित महिनावारी विपत्ति र त्यसले पार्ने अप्ठ्यारोसँगको अन्तर्सम्बन्धका विषयमा छलफल गर्न आज हामीसँग हुनुहुन्छ नेपाल रेड क्रस सोसाइटी लैङ्गिक तथा समावेशीकरण विभागका निर्देशक पूजा कोइराला र स्वास्थ्य सेवा विभाग अन्तर्गत रहेको परिवार कल्याण महाशाखा परिवार योजना तथा प्रजनन स्वास्थ्य शाखा प्रमुख कविता अर्याल। यहाँहरू दुवैजनालाई मर्यादित महिनावारीको विशेष श्रृङ्खला साझा आवाजमा स्वागत छ। हरेक वर्ष वर्षा लागेसँगै देशका विभिन्न भागहरूमा बाढी पहिरोले प्रभावित पार्छ। सयौंका सङ्ख्यामा नागरिकहरू विस्थापित हुन्छन्। यो वर्ष पनि वर्षा सुरु भएसँगै बाढीले हजारौं प्रभावित बने। कोरोनाको महामारी त छँदैछ, त्यसमा बाढी पहिरोले थप असुरक्षित बनाएको छ। प्राकृतिक विपत्तिहरूमा आम नागरिक प्रभावित हुन्छन् नै, महिलाहरू भने झन दोहोरो चपेटामा पर्छन्। महिलाका प्राकृतिक प्रक्रिया महिनावारी जस्तो सुकै अवस्थामा पनि रोकिँदैन। कतिपयले यसलाई प्राकृतिक प्रक्रिया भनेर पनि सामान्य तरिकाले लिन्छन्, तर यसले महिलाको मानसिक अवस्थामा भने विचलन ल्याउँछ। महामारी तथा विपत्तिहरूमा उनीहरूलाई मर्यादित महिनावारीका सवालमा कसरी अगाडि ल्याउन सकिन्छ? महिनावारीमा शरीरबाट रगत बग्ने हुँदा अपहेलित हुनुपर्ने, राहत तथा उद्धार र उपचारमा खासै ध्यान दिएको पाइँदैन। अन्य प्रभावितहरू सरह महिलालाई लिइन्छ। विपत्तिमा परी पीडित बन्न पुगेका र त्यसै क्रममा महिनावारी भएका महिलाहरूको उपचारको व्यवस्था के छ, नीतिगत व्यवस्था कस्तो छ र यसको व्यवहारिक पाटो के छ भनी आज हामी हाम्रा अतिथिहरूसँग छलफल गर्नेछौँ। अब कुराकानीलाई अगाडि बढाउन चाहन्छु। सबभन्दा पहिला परिवार योजना तथा प्रजनन स्वास्थ्य शाखा प्रमुख कविता अर्यालज्यूलाई सोध्न चाहे, तपाईँ महिनावारी भएको बेला कुनै विपदको सामना गर्नुभएको छ? त्यति बेला तपाईँ कस्तो अवस्थामा गुज्रिनुभयो?
अब मलाई ठ्याक्कै अहिले चाहिँ तपाईँले सोध्दै सोद्धाखेरि विपदको बेलामा अनुभव नभए पनि मैले आफैले अनुभव को अहिले मलाई स्मरण नभए तापनि विपद छ, आफ्नो ज्यान जोगाउनु पर्ने अवस्था छ। र मैले भूकम्पको बेलामा नै हामीले अहिले भर्खरै अथवा 2015तिर चाहिँ हामीले जुन मेगा भूकम्पको अर्थक्वेकको रूपमा अनुभव गरेका थियौँ नेपालमा, त्यो बेलामा हामीले एउटा घरभन्दा बाहिर बस्नु परेको छ, आफ्नो घरलाई छोडेर एउटा ओपन स्पेसमा चाहिँ हामीले बसिरहेका छौँ आफ्नो सेफ्टीको लागि। त्यो टाइममा चाहिँ महिनावारी भयो भने अब प्याडको व्यवस्था गर्नलाई समस्या होला होइन, त्यो अनुसारको हाम्रो बाथरुमहरू प्रयोग गर्नलाई एउटा मर्यादित महिनावारीको लागि हुनुपर्ने जति पनि कुराहरू छन् त्यो पक्कै पनि विपदको बेलामा त्यसै पनि अब मान्छेको एउटा सामान्य अवस्थाभन्दा फरक हुने बित्तिकै महिनावारी अवस्थामा पनि व्यवस्थापनमा पक्कै पनि फरक पर्छ। त्यो अनुभव हामीले पनि गरेका हौँ र हामी जस्ता थुप्रै महिलाहरूले पनि धेरै विपदहरूमा, मैले अब भूकम्पको उदाहरण दिएको हुन सक्छु, तर अब अरू विपदहरू भोगेका सबै सम्पूर्ण महिलाहरूले विपदको बेलामा अब महिनावारी त्यही समयमा भएको छ भने त पक्कै पनि त्यो समस्या, जस्तो अब बाथरुम प्रयोगको समस्या हुनसक्छ, महिनावारीमा हुने ब्लिडिङको लागि चाहिँ आवश्यक पर्ने हाम्रा सेनिटरी प्याडको समस्या हुनसक्छ, युज गरेको सेनिटरी प्याडको व्यवस्थापन भनौँ विसर्जन गर्ने समस्या हुनसक्छ। सँगसँगै त्यो बेलामा एक किसिमको थप एन्जाइटी हुनसक्छ, थप मानसिक पीडा पनि हुनसक्छ। त्यो कुरालाई चाहिँ हामीले सबैले अनुभव गर्न सक्छौँ त्यो कुरा।
मैले पूजाज्यूलाई सोध्न चाहेँ रेड क्रस सोसाइटीबाट, हजुरले चाहिँ त्यस्तो अनुभव के गर्नुभएको छ?
प्रश्नको लागि त धन्यवाद सबभन्दा। अब आफैले गरेको भन्दा पनि विपदकै बेलामा महिनावारी भएको त्यस्तो अनुभव छैन। यहाँ कविता म्याडमले भने जस्तै त्यो 2015मा बाहिर बस्नु हो, तर आफ्नै अनुभूति नभए पनि समानुभूति, किनभने नेपाल रेड क्रस सोसाइटीले लामो समयदेखि समुदायसँग काम गर्छ अनि त्यो काम गर्दाखेरि चाहिँ हामी राहतको कुराहरू गर्छौँ, सेवाको कुराहरू गर्छौँ, त्योसँग जोडिएर चाहिँ यो पक्ष पनि आउँछ। त्यो कारणले सँगसँगै इमर्जेन्सीको बेलामा काम गर्नुपर्ने कारणले गर्दाखेरि चाहिँ कस्तो अवस्था हुन्छ, किनभने त्यहाँको निड नथाहा पाइकन त्यो व्यक्तिले कस्तो अनुभूति गर्छ, फिजिकल निड हुन्छ, साइकोलोजिकल निड हुन्छ, अरू निडहरू हुन्छन्, त्यस्ता सबै पक्षलाई नथाहा पाइकन हामीले काम गर्न पनि सक्दैनौँ। त्यो कारणले चाहिँ समुदायसँग धेरै वर्ष, अब नेपाल रेड क्रस सोसाइटी 58 69 वर्ष भयो, मेरो समय त त्यति लामो छैन, 10-12 वर्ष हो, तर पनि चाहिँ सँगै भएको हुनाले त्यो समानुभूति गरेको अनुभव चाहिँ छ। विपदमा आफैले अनुभूति चाहिँ गरेको छैन।
मैले पूजाज्यूलाई नै सोध्न चाहेँ, अहिले कोभिड-19लाई महामारी अथवा महाव्याधिको रूपमा व्याख्या गरिएको छ नि। विश्वभरिका देशहरू बन्दाबन्दीमा गए, तर करोडौँ करोडौँ महिलाहरू महिनावारी त बन्द भएन। त्यो बेला महिनावारीलाई कसरी मर्यादित बनाउने, महिनावारी हुने महिलाको जीवनशैली कसरी सहज बनाउने भन्ने बारे रेड क्रसभित्र कुनै छलफलहरू, बहसहरू भए त?
यो बहस मात्रै होइन, हामीले त कामै गर्नुपर्छ। रेड क्रस त एउटा स्वयंसेवी संस्था हो, स्वयंसेवा के भन्छ भोलिन्टियर अर्गनाइजेसनले काम गर्ने हो। नेपाल रेड क्रस सोसाइटीले महिनावारी एमएचएमको कुरा, साथै वासको कुरा, यो राहतको कुरा, विपदको कुरा, हामी धेरै क्षेत्रमा काम गर्छौँ होइन, इमर्जेन्सीमा पनि र विकासमूलक पनि, दुइटै परिवेशमा काम गरेको क्षेत्रमा चाहिँ हामीले लामो समयदेखि यो महिनावारीको कुरा अहिले कोभिडमा मात्रै होइन, हामीले काम गर्न सुरु गरेको त अहिले त्यो सुदूरपश्चिममा छाउगोठ भत्काउने भन्छ नि, त्यो भत्काउनुभन्दा पहिलेदेखि नै नेपाल रेड क्रसले 1997देखि नै त्यो छाउगोठ ठ्याक्कै भत्काउँदैन भनेर बिस्तारै मिलाएर परिष्कृत गोठ बनाए जस्तो तरिकाले त्यहाँको मान्छेको साइकोलोजी चेन्ज गर्नलाई बिस्तारै परिष्कृत बनाउँदै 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 बिहेभियरल चेन्ज गराउन काम गरेको। त्यो विकासको मूलक कार्यक्रममा त यो एउटा पाटो नै हुन्छ जहिले पनि हाम्रो कार्यक्रममा भने। कोभिडको बेलामा पनि हामीले चाहिँ मुख्य रूपमा अब स्वास्थ्यको कुरा त भइ नै हाल्यो होइन, स्वास्थ्य सँगसँगै हामीले खानेपानी, सरसफाइ, महिनावारीको प्रोटेक्सनको, महिलाको, अरू अरू अपाङ्गता भएका मान्छेहरूको, बालबालिकाको सुरक्षाको कुरा अनि इन्क्लुजनको कुरालाई चाहिँ हामीले एउटा कोभिड रेस्पोन्स गरिरहेछौँ नि। अहिले देशैभरि 77 जिल्लामा रेस्पोन्स गऱ्यौँ। त्यो रेस्पोन्समा चाहिँ अहिले फेरि इन्टेन्सिफाई रूपमा चाहिँ 36वटा जिल्लामा हामीले काम गर्ने छानेका छौँ। सुरुको चरणमा चाहिँ 77 जिल्लामा काम गऱ्यौँ, अहिलेको फेजमा चाहिँ हामीले केही जिल्लाहरू सेलेक्टेड गरेर फेरि काम गर्दैछौँ र यो त्यसको चाहिँ अभिन्न पाटो पनि हो।
मैले हाम्रो कविताज्यूलाई जोड्न चाहेँ, मर्यादित महिनावारी विपद तथा महामारीमा अत्यन्तै आवश्यक कुरा। अहिलेको महामारी व्यवस्थापनमा नर्स, डाक्टर, प्रहरी, वाहनसे लगायत यो सफाई अभियान, सफाईकर्ताहरू जसमा जुन क्षेत्रमा हेरे पनि महिलाको लगभग 70% जति सहभागिता छ। उनीहरू आफ्नो जीवनचक्रको प्रक्रिया जस्तो महिनावारी अनि त्यसपछि रजोनिवृत्तिको अवस्थामा भएका हुन सक्छन् होइन। विपदको बेलामा उनीहरूलाई आराम, पोषण, सरसफाइ त आवश्यक कुरा नै भयो। कोही कोहीलाई थप स्याहारको आवश्यकता पनि पर्न सक्छ, महिलाहरूलाई कसैलाई धेरै रगत जाने पनि हुनसक्छ। यस्तो अवस्थालाई सम्बोधन गर्नका लागि स्वास्थ्य मन्त्रालयको प्रावधान वा नीतिगत व्यवस्थाहरू केही छ? के गर्नु भएको छ अहिलेसम्म?
अब एकदम राम्रो प्रश्न गर्नुभएको छ र विशेष गरी हामीले स्वास्थ्य मन्त्रालयको तर्फबाट भन्नुपर्दा यो महिनावारी चाहिँ मैले भने नि त अझ मर्यादित महिनावारी, मर्यादित महिनावारी भन्नुभयो भने मैले यसलाई बहुपक्षीय सरोकारको विषय हो भन्छु।
मर्यादित महिनावारी,
किनभने स्वास्थ्य मन्त्रालयले त्यो स्वास्थ्यको पक्षबाट होइन महिनावारीलाई यदि राम्रोसँग व्यवस्थापन गरिएन भने अथवा महिनावारीसँग आउने जति पनि लक्षणहरूको व्यवस्थापनहरू, स्वास्थ्यसँग सम्बन्धित जोडिएका संवेदनशील कुराहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्न सकेन भने यसले चाहिँ महिलाको प्रजनन स्वास्थ्यलाई असर गर्छ भन्ने हिसाबमा हामीले काम गर्नुपर्छ भन्यो। त्यसैसँगै अरू सेक्टर्सहरू मैले भने नि बहुपक्षीय भनिसकेँ, अरू सेक्टर्सहरू अरू पक्षहरू जस्तै मानौँ सरसफाइमा काम गर्ने हाम्रा अर्गनाइजेसन्सहरू होइन, स्वास्थ्य सरसफाइ र सँगसँगै महिला अधिकारको लागि काम गर्ने महिला मन्त्रालयसँग जोडिने कुरा पनि हो यो। र त्यसले गर्दाखेरि चाहिँ यो एउटा बहुपक्षीय रूपमा चाहिँ कोअर्डिनेसन गरेर कार्यक्रमहरू चाहिँ अगाडि जानुपर्ने देखिन्छ। र विगत केही वर्षमा चाहिँ अब यो सङ्घीयता सँगसँगै अब यो तिन तहको सरकार पनि भइसकेको अवस्था छ र त्यो अवस्थामा चाहिँ हामीले फेडरल कन्डिसनमा भन्नुपर्दा सङ्घीय सरकारको हिसाबमा चाहिँ हामीसँग कोअर्डिनेसन त्यति धेरै अलिकति ग्याप हो कि भन्ने महसुस मैले पनि अब त्यो शाखामा आएर काम गर्दै गर्दाखेरि यो विशेष गरी यो महिनावारीको इस्युलाई कुरा गर्ने हो भने हाम्रो चाहिँ यो जुन पक्ष बहुपक्ष भनेको छ त्यो साँच्चीकै समन्वयको कमी भइरहेछ कि जस्तो महसुस मलाई पनि हुन्छ। तर पनि हामी सकेसम्म कोसिस गरिरहेका छौँ। जस्तै हाम्रोसँग एमएचएम पा भनेर एउटा अलायन्स नै छ, विभिन्न यससँग सम्बन्धित काम गर्ने अर्गनाइजेसनहरूको एउटा ग्रुप छ। त्यो ग्रुपहरूले चाहिँ बेला बेला हामीसँग पनि कन्सल्ट गरिराख्नु भएको छ। र अहिले भर्खरै पूजाजीले भन्नुभयो इभन रेड क्रसको कुरा गर्ने हो भने रेड क्रसहरूको मोबिलाइजेसन्स होइन, जति पनि आइएनजिओ एनजिओहरू छन् उनीहरूको मोबिलाइजेसनहरूमा विशेष गरी हेल्थसँग जोडिएको छ भने त्यो उहाँहरू यदि महिनावारीमा काम गर्नुहुन्छ र महिनावारीको पनि हेल्थको कुरालाई चाहिँ यदि जोड्नुहुन्छ भने त्यसको मोबिलाइजेसनको पार्टहरू चाहिँ सबै हामीसँग रहनेछ होइन, र त्यो अनुसार भइ पनि राखेको छ। र अहिले विपदको बेलामा के भएको छ भन्नुपर्दाखेरि अब विपद हामीसँग धेरै आउँछ। अहिले तुरुन्तै कुरा गर्ने भने कोभिडकै कुरा गरौँ, कोभिड-19को अवस्थालाई हेर्ने हो भने स्वास्थ्य मन्त्रालयले प्रजनन स्वास्थ्यको एउटा इन्टेरियम गाइडलाइन पनि जारी गरेको छ र त्यसमा चाहिँ किशोर किशोरी विशेष गरी अझ हामीले चाहिँ धेरै एड्रेस गरेको महिनावारी स्वास्थ्यमा चाहिँ किशोर किशोरीको यौन तथा प्रजनन स्वास्थ्यभित्र हामीले महिनावारीलाई पनि समेटेका छौँ। त्यस कारणले महिनावारी छुट्टै एउटा एजेन्डा नभएर चाहिँ एउटा प्रजनन स्वास्थ्यको एउटा
हजुर अन्तर सम्बन्धित महिनावारी र प्रजनन स्वास्थ्य एकदमै अन्तर सम्बन्धित विषय।
प्रजनन हो, त्यसरी चाहिँ हामीले लगिरहेका छौँ इन्टिग्रेटेड हिसाबमा चाहिँ किशोर किशोरीको यौन तथा प्रजनन स्वास्थ्य भन्ने हिसाबमा चाहिँ हामीले त्यसरी अगाडि बढाएको छ स्वास्थ्य मन्त्रालयले चाहिँ। र त्यसका लागि के के गरेका छन् भन्दाखेरि हामीसँग एउटा चाहिँ जस्तो अब तपाईँहरूले पनि सुन्नुभयो होला, स्कुल किशोर किशोरीलाई धेरै एड्रेस गरेको छ। किन भन्दाखेरि किशोर किशोरीमै महिनावारी सम्बन्धी हामीले यसको राम्रो हेरचाह गरिएन भने, यसको सही व्यवस्थापन गरिएन भने यसले चाहिँ किशोर किशोरीको मानसिक तथा शारीरिक र प्रजनन स्वास्थ्यमा पनि असर गर्छ भन्ने हिसाबमा पनि हाम्रो कार्यक्रमहरू गरिरहेका
तपाईँले भन्नुभयो किशोर किशोरीहरूलाई
विशेष किशोर किशोरी कार्यक्रम अन्तर्गत किशोरीहरूलाई चाहिँ हामीले, तर अझ मैले भन्नुपर्दाखेरि किशोर किशोरी किशोरीको त मुद्दा होला, तर यसमा किशोरीलाई मात्रै सम्बोधन गरेर हुँदैन, यसमा चाहिँ महिला
हजुर हजुर, यो केवल महिलाको मात्रै विषय होइन, यो मर्यादित महिनावारी महिला।
त्यस कारणले गर्दाखेरि मैले अब भने स्कुल हामीसँग एउटा स्कुल हेल्थ कार्यक्रमहरू गइरहेका छन्।
हजुर
तपाईँले हामीसँग नीतिगत व्यवस्थाहरू के के छन् भन्ने हिसाबमा कुरा गर्दाखेरि चाहिँ महिनावारी स्वास्थ्य भनेको के हो भन्ने हिसाबमा हाम्रो स्कुल मार्फत पनि किशोर किशोरीहरूलाई चाहिँ रिच गरिराखेको छ। र अर्को हाम्रो चाहिँ एनएचआइसिसी राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना सञ्चार केन्द्र छ, जसले चाहिँ आइसी र बिसिसी मेटेरियलहरू भन्छ, महिनावारी सम्बन्धी व्यवस्थापन विभिन्न किसिमका बुकलेटहरू होइन, पम्पलेटहरू, यससँग रिलेटेड इन्फर्मेसन बुकलेट्सहरू चाहिँ त्यो संयन्त्र मार्फत हामीसँग गइरहेछ। रेडियो टिभीहरू, किन भन्दाखेरि महिनावारी पनि एउटा नियमित आवश्यकता हो भन्ने, महिनावारीको व्यवस्थापन पनि नियमित आवश्यकता हो भन्ने किसिमको प्रचार प्रसारका कुराहरू यसको व्यवस्थापन गर्नलाई चाहिँ समन्वय स्थानीय सरकारहरूले चाहिँ सेनिटरी प्याडको कुराहरू सरकारले चाहिँ अहिले कार्यक्रमै ल्याएको छ। म अब शिक्षाको कुरा जोडेँ।
यो महिनावारी यो डिग्निफाइड मेन्स्ट्रुएसनलाई स्वास्थ्यसँग मात्रै नजोडेर यो छुवाछुत, तपाईँको यो बग्ने रगत अशुद्ध हुन्छ, यो अपवित्र हो भनेर अपहेलित हुने, घृणित हुने त्यस्तो अवस्था छ नि।
हजुर, हो
त्यो अवस्थामा स्वास्थ्य मन्त्रालयले चाहिँ त्यो किशोरीहरूलाई त्यो सरसफाइको कुरा त त्यो बेसिक निड्सभित्र पर्यो होइन, त्योभन्दा माथि उठेर सचेतनाको लेभल, छुवाछुत गर्नु हुँदैन, यहाँ जानु हुँदैन, त्यहाँ जानु हुँदैन, पूजा गर्ने ठाउँमा जानु हुँदैन, हामी भान्सामा चल्दैनौँ भन्ने छ नि, जुन आम रूपमा नेपालीहरूको 90% जति मानिस नेपाली महिलाहरूले यो पिरियडलाई महिनावारीलाई बार्ने गर्नुहुन्छ।
हो हो हजुर हजुर
तपाईँहरू त्यो किशोरीहरूलाई अनि महिलाहरूलाई सिकाउँदाखेरि स्वास्थ्यको हिसाबले मात्रै सिकाउनुहुन्छ कि यसलाई यो त विशाल अवधारणा हो, यो स्वास्थ्यसँग मात्रै सम्बन्धित होइन भनेर कसरी जान्नुहुन्छ?
हो।
होइन, त्यो चाहिँ अब हामीले एज होल डिग्निफाइड मेन्स्ट्रुएसनकै कन्सेप्ट अगाडि लगेका छौँ। डिग्निफाइड मेन्स्ट्रुएसन भन्दाखेरि बढी चाहिँ हाम्रो, मैले भने नि, प्राविधिक पक्षमा बढी चाहिँ स्वास्थ्यको कम्पोनेन्टलाई मोर हिट हुन्छ होला, होइन। सँगसँगै अब महिला मन्त्रालयबाट गयो भने त्यो राइटको हिसाबमा बढी बढी प्रोग्रामहरू फोकस हुन्छन्, तर त्यो प्रोग्राम फोकसमा चाहिँ हामीले डिग्निफाइड मेन्स्ट्रुएसन भनेर अरू यो छुवाछुत गलत हो भन्ने इन्फर्मेसन पनि हाम्रो सँगसँगै गइरहेको हुन्छ कि। तर अब छुवाछुतहरूलाई इन्फर्मेसन दिनु र त्योसँग सम्बन्धित छुट्टै कार्यक्रमहरू गर्नु, त्यो छुवाछुतसँग ल्याउने कानुनका कुराहरू, ती कुराहरू भनेको फेरि हाम्रो मन्त्रालयसँग जोडिँदैन कि, त्यो अब महिला मन्त्रालय पनि हुनसक्छ, अरू कानुनसँग सम्बन्धित भएको भएर होइन। त्यो अवस्थामा चाहिँ अब स्वास्थ्य मन्त्रालयले त्यति धेरै काम गरेको छैन। तर अब प्राविधिक पक्षमा स्वास्थ्य यसको व्यवस्थापन भने महिनावारी, अब मैले भने नि महिनावारीको व्यवस्थापनको मात्रै कुरा होइन कि महिनावारीमा प्रयोग गरी डिग्निफाइड मेन्स्ट्रुएसन प्रयोग गर्दा जाँदाखेरि त्यो प्रयोग गरेको प्याडलाई चाहिँ कस्तो हुनुपर्छ, कुन क्वालिटीको हुनुपर्छ, यो चाहिँ के अरे बजारमा पाइने जति पनि कमर्सियल ब्रान्डका छन् तिनीहरूले कस्तो हेजार्ड गर्छन् होइन, त्यो चाहिँ इन्भाइरोमेन्टलाई कति असर गर्छन् भन्ने कुराहरू पनि बढी स्वास्थ्य मन्त्रालय यसमा केन्द्रित हुन्छ होइन। यसलाई कसरी डिस्पोज गर्ने, कुन चाहिँ बेस्ट मेथड डिस्पोज गर्ने होइन, देखि लिएर अब कस्तो क्वालिटीको प्याडहरू चाहिँ प्रयोग गर्ने भन्ने कुरा, जस्तो हामी स्कुल हेल्थ कार्यक्रम अन्तर्गत अहिले सरकारले शिक्षा मन्त्रालयले अगाडि सारेको जुन प्रत्येक 6 देखि 12 कक्षासम्म पढ्ने किशोरीहरूलाई चाहिँ निःशुल्क सेनिटरी प्याड वितरण भन्ने कार्यक्रम सरकारको छ विगत 3 वर्षदेखि नै। र त्यो कार्यक्रम अन्तर्गत पनि हामीले हाम्रो हुन मैले भनिसकेँ नि, यो तिनटै धेरै बहुपक्षीय कुरा छ। शिक्षाले कार्यक्रम अगाडि लगे तापनि त्यसको स्पेसिफिकेसन, त्यो प्याड कस्तो हुनुपर्छ, बायोडिग्रेडेबल भन्छ क्या, जुन चाहिँ सजिलै कुहिन सक्ने भन्छ, रियुजेबल, जसले चाहिँ वातावरण मैत्री भन्ने भनेको अहिलेसम्म हेर्नुहोस् न, प्याडको डाइपर जस्ता चिजहरू युज गरेर हामीले जुन फ्याँकिसकेपछि त्यसको डिस्पोजलको समस्या, त्यसले इन्भाइरोमेन्टलाई दिने इम्प्याक्टको कुराहरू अझ मोर हामीले अगाडि सारिराखेका छौँ। हुन त यस वातावरण मन्त्रालय पनि आउँछ यसमा सँगसँगै होइन।
मैले पूजा म्यामतिर जोड्न चाहेँ, हजुरको कुरालाई पछि फेरि जोड्छु। हाम्रो पूजा म्यामलाई मैले के जोड्न चाहेँ भने यो विपद वा महामारीका पीडितहरूमध्ये महिलाहरू बिरामी वा घाइते वा पीडितका रूपमा रहन सक्छन्। उनीहरूको मर्यादित महिनावारी मैत्री व्यवस्थापन गर्न, मर्यादित महिनावारी मैत्री मैले यसरी युज गरेँ है, मर्यादित महिनावारी मैत्री व्यवस्थापन गर्न नेपाल रेडक्रस नीति, रेडक्रसको नीति तथा प्रावधान कस्तो छ? अर्थात् विपद वा महामारी पूर्व, विपद महामारीका समय र विपद महामारी पछि पुनर्स्थापना सन्दर्भमा मर्यादित महिनावारीलाई कसरी सम्बोधन गर्नुभएको छ, कसरी गरेको छ रेड क्रसले?
मेन त रेड क्रसले अब काम गर्दाखेरि धेरै काम गरेछ, यो छोटो समयमा भन्न सकिँदैन, तर पनि पछि बिस्तारै सेयर
त्यही भएर हामीले यो त्यही रेड क्रसले धेरै काम गरेको हुनाले हामीले चाहिँ हामी पोइन्टमा आएका छौँ।
महिनावारी मर्यादित महिनावारी व्यवस्थापनमै धेरै काम गरेको छ, त्यो सम्झे जति मतलब भ्याए जति भन्छौँ हामीले। मेन त हाम्रो नीति निर्देशिकाहरू छ, त्यसैबाट हामीले गाइड गर्ने हो। रेड क्रस आफैमा भनेको चाहिँ एउटा अन्तर्राष्ट्रिय मुभमेन्ट हो होइन, यो त एनजिओ आइएनजिओ भन्दा फरक हो भन्ने पनि थाहा छँदैछ। यो हाम्रो मुभमेन्टबाट चल्छ अभियान, 192वटा देशमा छ, नेपालमा नेपाल रेड क्रस सोसाइटी भयो। त्यो भएर हाम्रो एसोसिएसन चाहिँ नेपालमा मात्रै होइन, यो अन्तर्राष्ट्रिय स्तरमै एसोसिएसन छ। हामीले बाहिरबाट पनि सहयोग पाउँछौँ, हामीले पनि अन्त सहयोग गर्छौँ भने आफ्नो समुदायमा चाहिँ अवश्य पनि काम गर्छौँ। अब कस्तो हुन्छ भने विपदको बेलामा मात्रै महिनावारीको कुरा होइन, महिनावारी चाहिँ विपद त जतिखेर पनि आउँछ, महिनावारी भनेको त नियमित प्रक्रिया हो। अनि यो किन यो विषय बन्यो त नेपाली समाजमा भन्दाखेरि चाहिँ नेपाली समाजमा एउटा कल्चरल कुराले गर्दाखेरि चाहिँ अलिकति यो छुनु हुँदैन होइन। अलि अब कति ठाउँमा त एक्सक्लुडै गर्ने, हेय भावनाले हेर्ने, सुदूर पूर्वीय कल्चर, म पूर्वतिरबाट हो तर पश्चिमतिर अझै कडी कडाउ गर्ने होइन। अब बच्चाहरू सानो अवस्थादेखिमै अहिले पिरियड हुन्छन्, अब विकास खानेकुराको कारणले अहिले त भन्यो भने 9-10 वर्षदेखि नै बच्चाहरू चाहिँ पिरियड हुन थालेका छन्। त्यस्तो अवस्थामा चाहिँ त्यो एक्सक्लुजनको भावनाले त उनीहरूको शारीरिक निड फरक, अघि भर्खर भन्नुभयो, मलाई राम्रो लाग्यो बहुपक्षीय सरोकारको विषय हो भनेर। डेफिनेटली नेपाल रेड क्रस सोसाइटीले, रेड क्रसले चाहिँ कस्तो हुन्छ भने अधिकार, अब यो पनि हजुरहरू मार्फत यो एफएम मार्फत भन्नु चाहिँ रेड क्रस चाहिँ अब अधिकारकर्मी भनेर त्यसरी काम गर्ने संस्था होइन होइन, यो म्यान्डेट हामीलाई छैन, तर निडको आवश्यकता जहाँ छ त्यहाँ त रेड क्रस भइ नै हाल्छ। त्यो कारणले गर्दाखेरि हामीले विभिन्न डेभलपमेन्ट प्रोजेक्टहरू सञ्चालन गर्दाखेरि चाहिँ जस्तो केही कन्स्ट्रक्सन नै गऱ्यौँ, जस्तो अब।
इक्जाम्पलको लागि अर्थक्वेकको टाइममा हामीले विभिन्न ठाउँमा स्कुलहरूमा चाहिँ टोयलेटहरू बनायौँ, त्यहाँ चाहिँ प्याडहरू व्यवस्थापन गर्ने, जलाउने, प्याडहरू दिने, पानीहरू, धाराहरू, किन स्कुलमा त त्यो प्याड मात्रै दिने कुराहरू होइन, पानीको पनि चाहियो होइन सुरक्षित तरिकाले। त्यसपछि त्यहाँमा व्यवहारको कुरा पनि चाहियो, सोचको कुरा पनि चाहियो, उसलाई कसरी भनेपछि त त्यो बिहेभियरल चेन्जको कुरामा पनि लामो समय काम गर्नुपर्छ। यो यस्तो फटमा चाहिँ एकचोटिमै हुँदैन। त्यही भएर लामो मैले भने 97 देखि हामीले त विशेष रूपमा छाउ ढ्याक्कै भत्काउन नसकेर त्यस्तो गोठलाई पुरस्कृत गरेर शुद्ध काम गरेर पछि छाउ हटाउनेतिरबाट अहिले यहाँसम्म आयौँ हामी होइन। राष्ट्रको जे पोलिसी छ त्योसँग चाहिँ हामीले कम्प्याटेबल हुने गरी आफ्नो चाहिँ के भन्छ निर्देशिकाहरू बनाएर काम गर्छौँ। त्यसमा चाहिँ अब त्यसरी काम गरेका छौँ भने अब यो हामीले डिग्निटी किटहरू भन्छौँ कि यो राहत, अब विपद परेको बेलामा राहत नन फुड के रिलिफ आइटम भन्छ जसलाई, गैर खाद्य सामग्रीहरू जसमा बस्ने भाँडा कुँडाहरू रेड क्रसले बाँड्छ, त्यसमा चाहिँ त्यतिले मात्र हुँदैन, त्यो किशोर किशोरीहरू हुन्छन्, उनीहरूको विशेष निड हुन्छ भनेर चाहिँ हामीले एउटा डिग्निटी किट भन्छौँ कि महिलाहरूलाई नै चाहिने। त्यसमा चाहिँ वासको कुराहरू, सरसफाइको कुराहरू, प्याडको कुराहरू, सलको कुराहरू, यस्तो कुराहरू राखेर हामीले इभन डिग्निटीको कुरा कतिसम्म तल सोच्नु चाहिँ सोचेर यो शब्दावली मात्रै होइन कि यो चाहिँ यो के भन्छ आफूले फिल गर्ने कुरा हो। अब त्यो सामानहरू दिँदाखेरि चाहिँ हाम्रो समाजमा त्यो कल्चरमा हामी ब्रोटअप भएको छौँ, जुन कल्चरमा अप्ठ्यारो हुन्छ नि त त्यो ट्रान्जेक्सन, किनभने त त्यसलाई एउटा अर्कै तरिकाले लिएको छ, अनि त्यो उनीहरूलाई नराम्रो लाग्छ भने बिस्तारै हामीले चाहिँ त्यो प्याक गरेर होइन छोपेर त्यसरी दिन्छौँ कि त्यो कारण
यो हजुरको के छ भने यो मर्यादित महिनावारी त यो मानव अधिकारको सवाल पनि छ, यो संविधानमा पनि भनेको छ।
सवाल।
संविधानको 10वटा धारामा छुवाछुत गर्न नपाइने, अपहेलना गर्न नपाउने, सम्मानपूर्वक बाँच्न पाउने अधिकार हाम्रो संविधानको 10वटा धारामा पनि त्यो उल्लेख छ नि।
हो, संविधानमा उल्लेख छ, तर हाम्रो गाउँघरको व्यवहारमा भन्यो भने जतिसुकै। अब एउटा इन्ट्रेस्टिङ कुरा कस्तो छ भने हुन त किशोरहरूलाई बुझाउने हामी पनि युथसँगै काम गर्छौँ है, युथलाई हामीले सेन्टरमा राखेर उनीहरूलाई परिचालित गरेर रियलमा भन्ने हो भने चाहिँ अब हिजोको पिँढीले के सोच्यो भने उनीहरू पिँढी दा पिँढी त्यसमा संस्कारित भएर आयो, यो फ्रेममा बसेको छ। अबको युथहरूलाई चाहिँ हामीले बुझाउन सक्यौँ भने चाहिँ एकदम चेन्ज चाहिँ छिटो आउन सक्छ भनेर हो। हामीले चाहिँ बहुपक्ष भन्दा पनि प्रजनन स्वास्थ्यमा यसले अप्ठ्यारो पर्छ भन्ने त्यो क्षेत्रमा काम गर्छौँ। अनि खानेपानी तथा सरसफाइसँग यसलाई यो महिनावारी सुरक्षित के भन्छ मर्यादित महिनावारीको पाटोलाई एउटा इम्पोर्टेन्ट कम्पोनेन्टकै रूपमा लान्छौँ। अर्को संरक्षणको कुरा, किनभने सुरक्षाको कुरा पनि हेर्नुपर्छ नि त, सुरक्षाको कुराबाट हेर्छौँ हामी जेन्डरको इन्क्लुजनको इस्युमा हर ठाउँमा यो जोडिएर आउँछ। त्यो कारणले गर्दा हाम्रो नियमित प्याकेज छ रेड क्रसको जुन नन फुड रिलिफ आइटम हामी विपद पर्दाखेरि जहाँ फ्लडहरू जान्छ अनि ल्यान्डस्लाइड जान्छ, हामीले जहाँ अस्ति अब आपद पर्ने बित्तिकै इभन सरकारले पनि रेड क्रस कहाँ छ भनेर खोज्छौँ, हाम्रो सहकार्यता छ, त्यसमा चाहिँ रेड क्रसले लिडिङ पनि गरेको छ। हो त्यो क्षेत्रहरूमा चाहिँ हामीले त्यो नन फुड रिलिफ आइटम मात्रै होइन कि हामीले डिग्निटी किट पनि सँगै दिन्छौँ क्या, किन त्यो छ नि त त्यहाँ।
मैले हजुरलाई जोड्न चाहेँ, मैले चाहिँ अब जस्तै हजुरले भने जस्तै फ्लडमा बाढी पहिरोमा परे मान्छेहरू, अब हजारौँ मान्छे विस्थापित भए, त्यो विस्थापित भएका मान्छेहरू एकदमै अस्थायी पालमुनि बस्नु परेको हुन्छ। अब त्यहाँ न सुरक्षाको कुरा हुन्छ न स्वास्थ्यको कुरा, हाइजिन हुन्छ। त्यसमा थप महिला त्यहाँ माथि महिनावारी हुँदाखेरि त्यो मर्यादित महिनावारीलाई त्यहाँनिर कसरी सम्बोधन गर्न सकिन्छ त?
त्यही त, त्यो बेलामा एकदमै गाह्रो हुन्छ। अनि दुईटा कुरा क्याम्प सेटिङमा ठ्याक्कै हजुरले हाइलाइट गर्नुभयो, त्यो चाहिँ हामीले राहत अब उनीहरू कहाँ बस्या हुन्छ, इमर्जेन्सी इभ्याकुएसन भएको हुन्छ होइन, अब त्यहाँको लोकल गभर्मेन्टहरूले व्यवस्थापन, तर त्यो क्याम्प सेटिङमा पनि हामीले के गर्छौँ भने त्यहाँनिर निडहरू छ भने हामीले इमर्जेन्सी टोयलेटहरू सेटअप गर्ने रेड क्रसले गर्छ त्यो कुरा।
हजुर हजुर
त्यसपछि उनीहरूलाई त्यो बखतमा चाहिने सरसामग्रीहरू पुर्याउने त्यो काम गर्छ रेड क्रसले। स्पेसल प्याकेजै छ हामीसँग, त्यो मात्रै होइन, त्यो प्याकेज कस्तो हुनुपर्छ भनेर हामीसँग गाइडलाइन पनि छ। अघि म्याडमले, कविता म्याडमले भने जस्तै हामी त्यो एलायन्स छ नेटवर्कको देशभरिको, त्यो यो एमएचएमको, त्यसको हामी सदस्य पनि हो होइन।
हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ हामी त्यो नेटवर्क मार्फत पनि एकअर्कालाई सेयर गरेर त्यो पोलिसीले हामीलाई जसरी गाइड गर्छ हामीले चाहिँ उहाँहरूसँग काम गर्छौँ, समुदायसँग काम गर्छौँ इमिडिएटली। तर के हुन्छ भने अब प्याडको व्यवस्था सुरक्षित, अब प्याड पनि त विभिन्न तरिकाको हुन्छ होइन, वान टाइमको कारणले पुग्दैन, यसमा प्याडको सप्लाई, त्यसपछि लिएर पानीको सुविधा, टोयलेटको सुविधा, त्यसपछि लिएर किशोर किशोरीहरू जसरी पढाइमा इन्गेजमेन्ट हुन्छ होला, पढाइमा भएर भने कतै काममा इन्गेजमेन्ट हुन्छ होला, सरसफाइ आफ्नो सबै कुरा के भन्छ यसमा चाहिँ सरोकारको कुरा राख्छ। ती सबै कुरालाई हेर्दाखेरि चाहिँ इभन हामीले अरूले काम गर्न थाल्यो भने पनि टेक्निकल एक्सपर्टाइज पनि हामीसँग त्यो एभाइलेबल छ। कस्तो खाले चाहिँ कति डिस्टेन्समा टोयलेट हुनुपर्छ, सुरक्षा भनियो नि त, महिनावारी भएको बेलामा कति एकदम सानो सानो कुरा हेर्नुपर्छ क्या। हुन शब्द
महिनावारीको बेलामा महिलालाई त गोप्यता कायम राख्नुपर्ने पनि हुन्छ,
कति गाह्रो। राति राति तपाईँले टाढा टोयलेट क्याम्प सेटिङ गरेको छ, टाढा टोयलेट राखिदिनु भयो, एउटा मात्रै टोयलेट राखिदिनु भयो, दुईटा छुट्याउनु भएन, अनि त्यसपछि राति जानु पर्यो, बत्ती छैन, चुकुल छैन, त्यसपछि प्याड छैन, पानी छैन। सोच्नुहोस् त, एउटा सामान्य कुरा शारीरिक रूपमा हुने नियमित कुरालाई सामाजिक कुरामा त हेय भावनाले हेर्ने, एक्सक्लुड गर्ने, नछो भन्ने, यो गर्ने त्यो गर्ने, त्यो आफ्नो ठाउँमा छ होइन, त्यसले नराम्रो लाग्नु, त्यसको पाटोमा त काम गर्नुपर्छ। त्यो प्रिपेयर्डनेसदेखि डेभलपमेन्ट प्रोग्राममा ओरिएन्टेसन गर्ने होइन, युथहरूलाई पनि ओरिएन्ट गर्ने, मोर पुरुष के अरे पुरुषहरूलाई चाहिँ ट्रेनिङ दिने, बुझाउने सामान्य प्रक्रिया हो भन्ने। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने अब हामीले भन्यौँ नि एउटा कल्चरमा डेभलप भइसकेपछि चाहिँ अब हामी एउटा हिन्दू समाज, धेरै त हिन्दू छन् नेपाल, अब यो भगवान भनेर जुन तरिकाले तपाईँलाई बुझाएर सम्झाएर सबैजना हामी होइन त्यो मान्छौँ नि त। त्यस्तै गरेर रूढी कुराहरू के छ भने महिनावारीहरू छुयो भने चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ भनेर सोचेको छ। अनि धेरै त्यो कुरा पक्षपात कसले गर्छ त, पुरुषले भन्दा पनि हाम्रो समाजमा महिलाहरूले नै अलिक कडाइ, किनभने घर व्यवहारमा होल्डिङ त महिलाहरूको हुन्छ, अनि महिलाहरूकै माइन्डमा यो कुरा चाहिँ धेरै रूपमा रुटेड भएको क्या, जड भएर बसेको देखिन्छ पुरुषहरू भन्दा पनि। त्यो कारणले एकातिर चाहिँ हामीले आफैलाई बुझेको छैनौँ क्या, कन्फ्युजन छ, काम चाहिँ आफैमा गर्नुपर्छ। एकातिर यो सामान्य प्रक्रिया हो, अधिकारको कुरा हो, संविधानले चाहिँ व्यवस्था गरेको छ, न्याय पाउनुपर्छ, यस्तो गर्नु हुँदैन, बिहेभियर छुट्याउनु हुँदैन, विभिन्न निड हुन्छ। अब साँच्चै के भन्ने हो भने त लामो भयो मेरो कुरा, छुट्याउँछु।
हजुर, मैले हजुरलाई जोड्न चाहेँ, यो मर्यादित महिनावारीमा महिला र पुरुष समान रूपमा सहभागी हुँदाखेरि मात्रै यो मर्यादित महिनावारीको अवधारणा सही मात्रामा उपयोग अथवा प्रयोग हाम्रो प्र्याक्टिकल लाइफमा आउँछ
हो। किनभने घर परिवारबाट सुरु हुन्छ क्या त्यो भनेको। घरमा महिनावारी भएको बेलामा चाहिँ अब कस्तो गर्छ भने अहिले त धेरै लिबरल भइसक्यो होइन पहिलेको दाँजोमा यसरी काम गर्दा गर्दै, तर पनि अब उसलाई शरीर दुखेको हुन्छ। रियलमा भन्ने हो भने महिनावारी भएको बेलामा मान्छेको सम्झिने शक्ति पनि कम। यसमा त रिसर्च गर्नुपर्छ, स्वास्थ्य मन्त्रालयले पनि नेतृत्व गरोस्, सरकारले नेतृत्व गरोस्, संविधानले त्यसमा व्यवस्था त गरेको छ। तर रियलमा भन्यो भने तपाईँ हामीले आफ्नै अनुभव भन्छौँ नि, हाम्रो स्मरण शक्ति कम हुन्छ, हामीलाई चाहिँ कमजोरी हुन्छ, जिउ दुखेको हुन्छ, ज्वरो आउला जस्तो हुन्छ, कसैलाई त खानापिनै बन्द हुन्छ, त्यति गाह्रो हुन्छ। अनि त्यस्तो बेलामा पनि अब एक तरहले पुरानो संस्कारमा चाहिँ, अब मैले पक्ष चाहिँ लिएको होइन है, पुरानो संस्कारमा चाहिँ ल 4 दिन भए पनि परबस भन्यो भने चाहिँ त्यो 4 दिन व्यवस्थामा राखेर उसलाई टन्न खान पिन दिएर सुरक्षा त रेस्ट गराएर राखेको भए चाहिँ त्यो कल्चर रियलमा भने वाह वाह हुन्थ्यो अहिलेसम्म। सुरुवात त्यसरी भएको थियो कि वर्षौँ वर्ष पहिले, तर त्यसलाई जति बाहिर राख्यो, राख्न चाहिँ बाहिर राख्यो, बेसरी काम दलायो, खान नदियो, छुन नदियो भने चाहिँ कमजोरी भयो। रियलमा भन्ने हो भने चाहिँ त्यो 4 दिन 5 दिन 7 दिन भन्ने हो भने महिलालाई प्रोटेक्ट गरेर राख्नुपर्छ त्यो बेलामा चाहिँ। साँच्चै होइन, सँगसँगै हुन त छ, तर सँगसँगै भएर एउटा प्याड ल्याएर सँगै उफ्रिन सक्छौँ, कुद्न सक्छौँ भन्ने पनि धारणा आइराखेको छ। तर हामीले नै हेरौँ न, हर्मोनल चेन्जेस हुन्छ, हाम्रो विचारमा फरक आउँछ,
मानसिक रूपमा विचलित हुन सक्छ महिला,
संवेदनशील हुन्छौँ धेरै नै। त्यो पछि विपदको बेलामा त झन् सोच्नुहोस् न, घरबार सबै चाहिँ उठीबास लागेको हुन्छ, सामान हुँदैन, केही हुँदैन, अनि महिनावारी पनि भएको हुन्छ। हामीलाई नै अहिले तपाईँको अगाडि चाहिँ राम्रै, अब अहिले मर्यादित विपदको बेलामा जेनरल प्रक्रियामा पनि कतिजनाले बुझ्छौँ त, ल घरबारमा बस्छन्, कति प्रोफेसनल छन् अहिले महिलाहरू, दुईटा जिम्मेदारी लिन्छन्, महिनावारी भएको बेलामा अफिस जानु नुहाउन पाउँदैनन्, काठमाडौँमा पानीको व्यवस्था छैन होइन, खाने विपदको बेलामा मात्रै होइन, नियमित बेलामा पनि सरसफाइको कुरामा उसको अधिकारको कुरा हो नि त, व्यवस्था गरेको छ नि संविधानले।
मैले हाम्रो कविता म्यामलाई जोड्न चाहेँ म्याम, कविता म्यामलाई जोड्न चाहेँ, उहाँले अघि अलि सरसफाइको कुरामा अलिक बढी जोड दिनुभएको थियो। मैले हजुरलाई जोड्न चाहेँ, यो मर्यादित महिनावारी जीवन चक्रीय बृहत अवधारणा हो भनेर मैले पुनः स्मरण गराउँदै मर्यादित महिनावारीका बेलामा प्याड बाँध्ने अभ्यासलाई तपाईँहरूको सुझाव के छ? प्याड बाँध्नु वा महिनावारी सरसफाइको कुरा मात्रै मर्यादित महिनावारी हो र? हो भने किन हो, होइन भने किन होइन? यो मर्यादित महिनावारीमा प्याडलाई मात्रै जोडेर त्यसरी हेर्न मिल्छ र स्वास्थ्य मन्त्रालयको के छ भनेर कविता म्यामलाई जान्न चाहेँ।
धन्यवाद।
हजुर
मैले त सबभन्दा पहिला यो प्याडको कुरा, प्याड वितरण कार्यक्रम छ नि हाम्रो, अब प्याड एउटा मात्रै पक्ष हो।
हजुर
मैले बहुपक्षीय, महिनावारी आफैमा एउटा बहुपक्षीय भनेर अगाडि नै हाम्रो धेरै छलफल भइसक्यो।
हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि प्याड वितरण मात्रै महिनावारी व्यवस्थापन होइन, यसमा म पनि एग्री छैन। अब धेरैजना हुनुहुन्न, सबैलाई थाहा छ यसमा काम गर्नेहरूलाई। तर अब अलिकति अब लोकप्रिय कार्यक्रम भन्ने हिसाबमा अब त्यो आउँछ, त्यो छुट्टै छ। तर अब हामीले यसमा काम गर्नेहरूले चाहिँ विशेष गरी के बुझ्नुपर्छ भने अबको दिनमा महिनावारीको यदि हामी मर्यादित महिनावारीको कुरा गर्छौँ भने प्याड वितरण मात्र होइन, अब यसमा चाहिँ मर्यादित महिनावारीको लागि पुरुषको सहभागिता भनेर अगाडि लानुपर्छ, एउटा अभियानै चलाउनुपर्छ। किनभने तपाईँ हामी लेभलको महिलाले सोच्यो भने आफ्नो कुरा राख्न सक्छौँ, आफ्नो प्रब्लम भन्न सक्छौँ, उस्तै गरी दुई चार डायलग पनि गर्न सक्छौँ होइन, आफ्नो घरमा त्यो किसिमको डिफेन्ड पनि गर्न सक्छौँ। तर हामीले मर्यादित महिनावारीको कुरा गर्दाखेरि त्यो छाउ गोठमा बसेको महिलाले उसले कहाँ डिफेन्ड गर्न सक्छ, कसलाई चाहिँ उसले चाहिँ म महिनावारी बार्दिनँ भन्न सक्छ, उसले सक्छ। उसलाई त इनाब्लिङ इन्भाइरोमेन्ट चाहियो भन्छु म त्यो मर्यादित महिनावारीको लागि। त्यो इनाब्लिङ इन्भाइरोमेन्ट गर्नको लागि चाहिँ मैले देखेको दुईवटा, मैले आफ्नो एकदम मेरो व्यक्तिगत विचार चाहिँ अब धेरै जसो यो प्रजनन स्वास्थ्यमा हामीले पुरुषको सहभागिता भनेर जसरी हामी हाम्रा अरू कार्यक्रमहरू पनि छन्, त्यसै गरी म महिनावारी, मर्यादित महिनावारीमा पनि पुरुषको सहभागिता हुनुपर्छ, पुरुषले बोलिदिनु पर्यो यसमा। यसमा के भएको छ भने अहिलेसम्म यो महिलाको इस्यु हो, महिलाले बोल्छ, महिला नेत्री छन् भने महिला नेत्रीले बोल्छिन् भन्ने खालको जुन किसिमको हाम्रो परिपाटी छ त्यसबाट बाहिर आउनुपर्छ भन्छु म। लोकल लिडरहरू, लोकल लिडरमा पनि हाम्रा महिला लोकल लिडर मात्र होइन, पुरुष लोकल लिडरले पनि बोल्न पर्यो। अब तपाईँ यहाँ अहिले सञ्चारकर्मी हुनुहुन्छ, म तपाईँलाई सोध्छु, तपाईँले सोध्नुहोस् कि स्थानीय स्तरका जति पनि हाम्रा पुरुष नेताहरू हुनुहुन्छ उहाँहरूले महिनावारीको बारेमा कति बोल्नु भएको छ, यो महिनावारीको छुवाछुत गलत हो भनेर कतिजनाले भन्नु भएको छ?
हजुर
यो चाहिँ प्रश्नको एकदम सोचनीय प्रश्न हो भन्छु म। जस्तो अब त्यो आफ्नो स्थानीय स्तरमा महिनावारीको जुन छुवाछुत र भेदभावलाई घटाउनको लागि उहाँहरूको के पहल छ, उहाँहरूले कति बहस गर्नुभएको छ, उहाँहरूले कस्ता कार्यक्रमहरू पुरुषले विशेष गरी यो महिलाको इस्यु हाम्रो अब भन्नु होला अहिलेको संरचनामा हेर्ने हो भने स्थानीय सरकारमा धेरै जसो उपमेयरहरू महिला हुनुहुन्छ।
हजुर हो
यो उपमेयर ज्यूले हेर्नुहुन्छ भनेर पनि पन्छिएको धेरै देखाएको छु मैले होइन। किन मेयरले नबोल्ने, किन काठमाडौँको मेयरले नबोल्ने, किन सुदूरपश्चिमको एउटा एबिसिडी गाउँपालिकाको अध्यक्षले नबोल्ने, पुरुष अध्यक्षले किन नबोल्ने होइन? उहाँले ल्याउनु पर्यो नि आफ्नो किन हामीले सङ्घीयताको ब्युटीलाई युज गर्नु पर्यो नि। स्थानीय सरकारले के के गर्न सक्छ, यस्ता यस्ता कुराहरू जुन जनतासँग प्रत्यक्ष नजिक भएर गरिरहेको छ चाहिँ ठिक छ। सङ्घीय सरकारमा बसेर भोलि हामी पनि जान सक्छौँ स्थानीय सरकार अन्तर्गत काम गर्न, तर मैले यसमा अहिले सङ्घीय सरकारमा बसेर काम गरेको हिसाबमा मैले भन्न खोजेको होइन, तर त्यो गाइडिङ कुराहरू चाहिँ कसले गर्ने हो त? गाइडिङ डकुमेन्ट चाहिँ सङ्घीय सरकारले बनाउने हो, कसरी लाने भन्ने बारेमा। तर त्यसको कार्यान्वयनको पक्ष भने नि हामीले मर्यादित महिनावारी भनेर उठाइरहेछौँ त कुरा, तर कार्यान्वयनको पक्ष कहाँ जान्छ त भन्दा स्थानीय सरकारमा जान्छ।
त्यो नै सवाल छ। मर्यादित महिनावारी हामीले केन्द्रमा बसेर कुरा गरिरहेछौँ, तर जुन फिल्डमा, जुन त्यो ग्रास रुटमा जानुपर्ने, जुन त्यो त्यहाँका स्थानीय लेभलका मान्छेहरूमा त्यो चेतना भरिदिनु पर्ने, त्यो त भएको छैन नि।
हो हो, त्यही भएर मैले तपाईँहरू सञ्चारकर्मीलाई पनि यसमा ठुलो रोल हुन्छ भन्छ, तपाईँहरूको पनि एडभोकेसी हुनु पर्यो। स्थानीय सरकारमा तपाईँहरूले एडभोकेसी गर्नुभयो भने तपाईँहरू पनि एउटा एडभोकेट हो नि त यो सम्बन्धीमा। अहिले कार्यक्रम चलाउनुपर्छ, तपाईँले पनि एडभोकेसी गरिराख्नु भएको छ भने त्यो स्थानीय लेभलको लोकल सञ्चारकर्मीहरूले पनि त्यो स्थानीय सरकारका जनप्रतिनिधिहरूलाई चाहिँ एडभोकेसी गर्नु पर्यो। यो इस्युमा बोल, यो इस्युमा कार्यक्रम राख, यो इस्युलाई चाहिँ अगाडि लैजाऊ, यो अभियानको रूपमा ल्याऊ भनेर आउनु पर्यो भन्छु म त। अनि मात्रै चेन्ज हुन्छ, नत्र भने महिलाले तपाईँ भने नि एउटा बुढी, तपाईँ अहिले भर्खर एउटा ठुलो नेसनल इस्यु भएको छ होइन, एउटा घरमा सिनियर मान्छे छ र उसलाई उसको चाहिँ नातिनीले चाहिँ म महिनावारी बाँड्दिनँ भन्नुभयो भने त्यहाँनिर तिन जेनेरेसन हुन्छ क्या, जेनेरेसन ग्याप छ, त्यो घरमै एक किसिमको द्वन्द्व स्थापना हुन्छ, जसले गर्दाखेरि त्यो घरभित्रको त्यो परिवारकै एउटा मानसिक अवस्था नै खलबलिन्छ। भनेपछि जबसम्म समाजमा पनि बोल्ने मान्छे हुनु पर्यो त्यो कुरामा, त्यसको लागि हामीसँग अहिले हाम्रा जनप्रतिनिधिलाई चाहिँ हामीले एक किसिमको आइडियल मानेको छ नि त जनताले, उनीहरूलाई त हाम्रो चेन्ज एजेन्ट मानेको छ, उनीहरूले बोल्नु पर्यो भन्छु म त। एकदम अझ स्थानीय जनप्रतिनिधिले बोल्नु पर्यो भन्छु, स्थानीय सरकार त्यो चाहिँ आउनुपर्छ भन्छु मैले चाहिँ।
हजुर। विगत महामारीका समयमा अपाङ्गता भएका महिला, यो तेस्रो थर्ड ट्रान्सम्यान भन्छौँ नि, जस्ता ती समुदायलाई मर्यादित महिनावारीका लागि रेड क्रसको अभ्यास, नीति, योजना के छन्, के गरिराख्नु भएको छ?
यो के गरिरहनु छ भने उहाँहरू त मेन सेन्टरमै भयो, किनभने रेड क्रससँग अब सरकारसँग त होइन, अब मुख्य पहिलो जिम्मेवारी त गभर्मेन्टकै भयो जुन देशको पनि। भनेपछि रेड क्रससँग पनि के हो भने हामीसँग लिमिटेड होइन फन्डिङबाट आएको हुन्छ, बाहिरबाट सपोर्ट आएको हुन्छ। अब गभर्मेन्टकोबाट त्यस्तो सपोर्ट हुँदैन, हामी तर गभर्मेन्टसँग मिलेर काम गर्छौँ। त्यो डोनेसनबाट आएको कुराले त हामीले थोरै वर्गलाई टार्गेट गर्न सक्छौँ नि। त्यो थोरै वर्गमा चाहिँ हाम्रो बच्चा होइन, गर्भवती, एक्लो महिला, अपाङ्गता भएका मान्छे, यौनिक अल्पसङ्ख्यकहरू जुन हुनुहुन्छ होइन, अनि इकोनोमिकली भल्नरेबल, आर्थिक रूपमा एकदमै विपन्न परिवारको यस्तो मान्छेहरूलाई टार्गेट गरेरै काम गर्छौँ, किन रिसोर्स लिमिटेड छ हामीसँग। र मुख्य रूपमा तपाईँले भनि नै हाल्नुभयो, सन्दर्भ चाहिँ सधैँभरि उहाँहरू मेन सेन्टरमै हुन्छ। तर कोभिड लागिसकेपछि हामीले पनि त्यसरी नै सोच्यौँ, एक त कोभिडको टाइम, त्यहाँमाथि हात धुने सरसफाइको कुरा होइन, डिस्टेन्सिङको कुरा, अनि त्यहाँमाथि पनि अपाङ्गता छ भनेपछि हाम्रो भौगोलिक स्ट्रक्चर हेर्नु न, सबै ठाउँमा त पानीको एक्सेस, पहाडहरूतिर होइन, अन्ततिर जहाँनिर पुग्नै नसकिने, अनि जतिखेर पनि हात धोइराख भन्ने फिजिकल डिसेबिलिटी भएको मान्छेलाई कति गाह्रो हो एउटा कुरा। अनि अर्को कुरा फिजिकल डिसेबिलिटी अनि महिला छ फेरि होइन, अनि त्यसमा महिनावारी पनि हुन्छ। हेर्नु है, कोभिड छ, सरसफाइ गर भनेको छ, फिजिकल अपाङ्गता छ, अनि त्यसपछि महिला छ, जोड्दै जाउँ न एकपछि अर्को भुलनरेबिलिटी जोड्दै, महिला छ, फेरि उसको किशोरी छ भने मेन्सुरेसन पनि हुने भयो होइन,
अनि डबल ट्रिपल डिस्क्रिमिनेसनको पनि लेभल
कति धेरै कुरा निड जोडिँदै जान्छ भनेपछि बापरे बापरे, यो त सिरियस इस्यु हो। जतिसुकै हामीले अब हामीले काम गर्दा त हामीले पक्षपात गर्न मिलेन, तर हाम्रो वर्ग चाहिँ टार्गेटेड छ, यो टार्गेटेड वर्गमा हामीले काम गर्छौँ भनिसकेपछि नि हामीले त्यहाँबाट स्पेसली सुरुमै फर्स्ट चरणमा, अहिले त अब तेस्रो लहर आउँदैछ भन्दैछ, फर्स्ट चरणमै त्यो सोचेपछि हामीले अपाङ्गता भएको मान्छेलाई र अनि यो लैङ्गिक यौनिक अल्पसङ्ख्यक छ, तेस्रो लिङ्गी समूहको जुन ट्रान्स म्यान भएको हुन्छ उनीहरूको लागि भनेर चाहिँ हामीले डिग्निटी किटहरू होइन, अनि त्यसपछि अब हुन त एक टर्मको सपोर्टले त धेरै हुँदैन, तर पनि केही समय, किनभने त्यतिखेर सोच्नुहोस् त त्यो बेलामा सबै लकडाउनहरू भयो, लकडाउनको कारणले गर्दाखेरि सबै व्यवसायहरू बन्द भयो, मान्छेको लाइभलीहुड गुम्यो, मान्छेले सुसाइड पनि कति गरे सुन्नुभयो होला, तेस्रो लिङ्गी समूहको मान्छेहरूले खाना नपाएर सुसाइड पनि गरेछन्। त्यो कारणले गर्दा हामीले थोरै हाम्रो नीतिले भनेअनुसार चाहिँ क्यास सपोर्ट पनि गऱ्यौँ केही वर्गहरूलाई। त्यसले उहाँहरूको केही दिन त सजिलो, अर्को उपाय नअपनाउन्जेल, नपत्ता लागुन्जेल त त्यसले सहयोग गर्छ नि। त्यसरी हामीले चाहिँ सहयोग गर्दै आएको छौँ अपाङ्गता भएका मान्छेलाई पनि, त्यसपछि लिएर बच्चाहरूलाई पनि। अब अहिले कोभिडको टाइममा त अब बच्चा भनिसकेपछि भन्यो भने किशोर किशोरी भन्छौँ, अब अहिले 9 वर्ष 10 वर्षदेखि नै बच्चाहरू चाहिँ पिरियड हुन थाल्छ। त्यो कारणले गर्दाखेरि त केटाकेटीदेखि नै भन्नु पर्यो हामीले भन्दा त। त्यही भएर यसलाई मर्यादित भन्छौँ। मर्यादाको कुरा चाहिँ हाम्रो नीतिले अहिले जोड्न मन लागे जहाँ पनि भन्छौँ, हाम्रो चारवटा पक्ष छ कि जहिले पनि मर्यादाको कुरा काम गर्दाखेरि कुनै पनि काम गरियो भने मर्यादा, अनि कुनै पनि अवसरबाट या साधन स्रोतसँग उसको पहुँच होइन, अनि जुन पनि कार्यक्रम गर्छौँ, जे गर्छौँ उसको सम्बन्धी नीति बनाउँछौँ, निर्णय बनाउँछौँ, जे गर्छौँ त्यसमा सहभागिता होइन। एक चिजले मात्रै हुँदैन, मर्यादा त कुरा गऱ्यौँ, मर्यादित बनाउनु त मर्यादित बनाउनु बहुपक्ष छ भने विभिन्न कुरा, मर्यादाको कुरा, त्यसपछि पहुँचको कुरा, सहभागिताको कुरा र सुरक्षाको कुरा। यसलाई अङ्ग्रेजीमा डिग्निटी, एक्सेस, पार्टिसिपेसन र सेफ्टी भन्छौँ। अनि छोटो भन्दा चाहिँ ड्याप्स भन्छौँ कि रेड क्रसले चाहिँ ड्याप्स एप्रोच लगाएर काम गर्छ। यहाँ नेपाल रेड क्रसमा मात्रै होइन, जहाँ जहाँ रेड क्रस छ हामीले यो प्रोटेक्सनको कुरा, हामीले इन्क्लुजनको कुरा गरेपछि ड्याप्सको इन्डिकेटर लागेको छ त यो मर्यादित बनाउने भने मर्यादित बनाउनु त हामीलाई त प्रष्ट गाइडलाइन छ, यो भयो भने यो हुन्छ, यो भयो यो हुन्छ। इभन प्लानिङ गर्दादेखि, मोनिटरिङ गर्दाखेरि, रिजल्ट आउँदादेखि चाहिँ एउटा प्याडमा आँडेर मात्रै हुँदैन, खानेपानीदेखि, टोयलेटदेखि, क्याम्प सेटिङदेखि होइन, उसलाई स्पेसल प्रोटेक्सन दिनेदेखि लिएर यी विभिन्न अवेरनेस जगाउनेदेखि लिएर अघि भन्यौँ नि आइसी मटेरियलहरू, इभन हामीले रेडियो मार्फत चाहिँ प्रोग्राम गर्छौँ देशभरि पनि, त्यो बच्छ पनि होइन, हामीले यसो हाम्रो पनि रेकर्डिङ हुन्छ यहाँबाट, त्यहाँबाट चाहिँ हामीले विभिन्न रेडियो प्रोग्रामहरू बनाउने होइन, आइसी मटेरियलहरू बनाउने, डिस्क्रिमिनेसनहरू कम गर्ने त्यो गर्छौँ। तर अब अपाङ्गताको लागि भनेर बालबालिका अपाङ्गता, महिला अनि यो तेस्रो लिङ्गी यस्तो मान्छेहरू त सधैँ हाम्रो जेन्डरमै हो। इभन अब अहिले नै म एउटा डिपार्टमेन्टमा छु नि, जेन्डर, नेपाल रेडक्रस सोसाइटीमा चाहिँ जेन्डर डिपार्टमेन्ट नै छ, त्यस्तो 11वटा डिपार्टमेन्ट छ, तर यसले मात्रै काम गर्दैन। फेरि यो चाहिँ सबैको मेन इस्यु भयो। यो डिपार्टमेन्टले चाहिँ यसलाई मेन स्ट्रिम मुख्य एजेन्डाको रूपमा लग्यो, अरूकोमा चाहिँ यो क्रस कटिङ भएर आउँछ। भनेपछि यो त एकदम अपरिहार्य बनाएर लगेको।
हजुर, कोरोनाको महामारीको विषयलाई अलिकति जोडौँ। यो स्वास्थ्य कर्मीहरूलाई पिपी चाहियो चाहियो भनेर लडाइँ गरिरहँदा त्यसमा महिनावारी सामग्री चाहिन्छ है भनेर चाहिँ त्यो भनेको सुनिएन। महिनावारी मैत्री पिपी होइन, त्यो मर्यादित, यसलाई पनि मर्यादित महिनावारीसँग जोडेर हेर्न सकिन्छ नि। यो स्वास्थ्य मन्त्रालयले त्यो सोचेको नसोचेको हो कि हामीले नदेखेका हौँ कि के छ?
अब यो चाहिँ कस्तो हो भने स्वास्थ्य कर्मीलाई लामो समयसँग पिपी लगाएर काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामीले अझ स्वास्थ्य मन्त्रालयले नै आफैले छुट्टै पिपी किने जस्तै महिनावारीसँग सम्बन्धित किन्न त किनेको होइन अथवा त्यो किसिमको इस्युहरू चाहिँ एड्रेस गरेको त होइन। तर अब हाम्रो स्वास्थ्य मन्त्रालयकै एउटा संयन्त्र मार्फत होइन यसमा काम गर्ने एनजिओ आइएनजिओहरूले इभन तपाईँले त्यस्तो अवस्थामा मेन्स्ट्रुअल कपको कुराहरू पनि अगाडि बढाइएको थियो कि अब जस्तो मेन्स्ट्रुअल कपहरू चाहिँ किनभने लामो सेनिटरी प्याड फ्रिक्वेन्टली चेन्ज गर्नलाई समस्या हुने पिपी लगाएको बेलामा, त्यस कारणले गर्दाखेरि चाहिँ मेन्स्ट्रुअल कपको कुराहरू चाहिँ विभिन्न हामीले मोबिलाइजेसन चाहिँ गरेका थियौँ होइन। जस्तो अब मेन्स्ट्रुअल कपको एभाइलेबिलिटीमा काम गर्नेहरूलाई हाम्रो स्वास्थ्य कर्मीहरूलाई प्रायोरिटीमा विशेष गरी यसमा काम गर्नेहरूलाई चाहिँ वितरणको लागि चाहिँ हामीले प्रायोरिटाइज चाहिँ गरेका थियौँ। अब त्यो भन्दैमा सबै ठाउँ हामीले पुऱ्यायौँ भनेर मैले क्लेम त गर्न सक्दिनँ।
कतिपय नर्सहरूले, हस्पिटलमा काम गर्ने नर्सहरूले हामी त पुरै महिनावारीको रगत बगाउँदै, अब पसिना प्लस रगत बगाउँदै हामीले काम गऱ्यौँ भनेर भन्नुभएको छ, दुखेसो छ। त्यसमा अब स्वास्थ्य मन्त्रालयले चाहिँ यस विषयमा के तरिकाले सोध्छ, के नयाँ योजना छ कि के छ?
होइन, अब ठिक छ, तपाईँले एकदम राम्रो इस्यु पनि उठाउनु भएको छ। अब हामीले भने नि मोबिलाइजेसनको पार्टमा हेर्नुपर्छ। जस्तो अब प्रोक्युरमेन्टमा पनि आवश्यक पऱ्यो भने अब त्यो हस्पिटल म्यानेजमेन्टले पनि कति कति कुराहरू व्यवस्था, अब हाम्रो एकदमै नेसनल्ली राष्ट्रिय हिसाबमा नभए पनि यो म्यानेजमेन्टको पक्ष पनि हो कि व्यवस्थापन गर्ने पक्ष हो नि त। जस्तो अब आफ्नो एउटा खटाइ आफ्नो जस्तो अस्पतालको प्रमुखले होइन खटिरहेको आफ्नो नर्स डक्टर होइन जो चाहिँ फिमेलहरू अथवा अरू स्वास्थ्य कर्मीहरू जो महिनावारी पनि हुन्छन् भने उनीहरू महिनावारी भयो भने के गर्ने त, उनीहरूको लागि के हो, टोइलेटको एक्सेस के हो होइन देखि लिएर अब त्यो व्यवस्थापन गर्ने पक्ष चाहिँ हो। अब त्यो बारेमा चाहिँ अहिलेसम्म हामीले निर्देशिकामा ठ्याक्कै यसै गर्ने भनेर नभनिए तापनि अब मोबिलाइजेसन जस्तो अब विभिन्न काम गर्ने पार्टनर्सहरूलाई चाहिँ जस्तो प्रायोरिटीमा मेन्स्ट्रुअल कपको कुरा मैले भर्खरै गरेँ नि, प्रायोरिटीमा चाहिँ हाम्रो स्वास्थ्य कर्मी, ल्याब डक्टर, नर्स, इभन ल्याबमा जो स्याम्पल झिक्नेहरू जसले चाहिँ एकदम पिपी लगाउनु भएको छ उहाँहरूको लागि चाहिँ एकदमै राम्रो इस्यु भएर हाम्रो डिस्कसन चाहिँ भएको थियो।
हजुर
त्यो अनुसार चाहिँ केही अर्गनाइजेसनहरूलाई हामीले त्यसरी डाइरेक्ट अथवा त्यसरी मोबिलाइजेसन पनि गरेका थियौँ। अब त्यो भन्दैमा मैले अघि भनिसकेँ देशभरि नै हामीले पुऱ्यायौँ भनेर म क्लेम चाहिँ गर्दिनँ, कति ठाउँहरूमा पुगेन होला होइन। अब त्यो आवश्यक चाहिँ छ, म त्यसलाई चाहिँ गर्न।
हजुर, मैले पूजा कोइरालाज्यूलाई जोड्न चाहेँ यो रेड क्रसको सँग सम्बन्धित।
तपाईँले जोड्नुभन्दा पहिले थोरै थप्न चाहन्छु उहाँको
ओके, भन्नुहोस्
कुरामा एकदम राम्रो कुरा आयो कि इमर्जेन्सीको बेलामा हामीले यहाँबाट सपोर्ट गर्नु त ठिकै हो, तर अघि सुरुमै भनिएको छ नि हामीले मर्यादित महिनावारी मैत्री भनेर। भनेपछि सबभन्दा पहिले हाम्रो नीतिमा त हाम्रो कार्यालयहरू नै, स्वास्थ्य चौकीहरू नै, अब सबै हस्पिटलहरू चाहिँ महिनावारी मैत्री बनाउनु पर्यो कि त्यहीँबाट उपलब्ध हुने, त्यहीँ सजिलो हुने हो। विपदको बेलामा, इमर्जेन्सीको बेलामा स्टकहरू सकिन्छ होइन, त्यो पाइँदैन, त्यो बेलामा आपूर्ति गर्नुपर्ने चाहिँ केन्द्रले इन्टरनेसनली कोअर्डिनेसन गरेर अनि त्यो ल्याएर भए पनि पुर्याउनु पर्छ। तर जेनरल टाइममा चाहिँ हाम्रो जति पनि, त्यही भएर विकसित देशमा चाहिँ यो सामान्य प्रक्रिया हो, केही होइन भनिएको छ, सजिलो छ उहाँहरूलाई कि, किनभने उहाँहरूको विधा कानुनमा पनि छ, संविधानमा पनि छ, अनि त्यो इम्प्लिमेन्टेसन पनि राम्रो, किन विकास चरममा पुगेको छ नि त, सबै सुविधा छ।
हजुर
अब नेपालमा के छ, अघि पनि कुरा जोडियो, चरणबद्ध रूपमा छ कि ट्रान्सफर्मेसन, किनभने यहाँ त विकास उन्मुख देश भयो। अब पानीकै समस्या छ, हेर्नुहोस् त, महिनाभरि नियमित प्रक्रिया हो, मर्यादित बनाऊ, पानीकै समस्या छ राजधानीमा। यति गाह्रो अवस्थामा हामीले विकासलाई जोड्दै लाँदाखेरि जनप्रतिनिधिहरूले कुरा त उठाउँछन्, तर व्यवहारगत पक्षबाट होइन यो नियमित प्रक्रिया हो। तर एउटा कुरा के जोड्न चाहन्छु भने नेपाली कल्चर जुन छ नि, यो पूर्वीय कल्चर भन्छु, पूर्वीय कल्चरमा चाहिँ अलिकति संरक्षित गरेर राख्ने भन्छ, यसको स्टडी चाहिँ गर्नुपर्छ हामीले फर्दर। यो बेलामा म के अरे यो स्वास्थ्यकर्मी पनि यो जेन्डरको रोल पनि आएर जोडिएकोले भनिएको। अहिले हामी बराबरी हौँ भनेर काम गऱ्यौँ सबैजना होइन, हामी तपाईँहरू सबै बाहिर पनि छौँ, तर हाम्रो भित्रको चाहिँ घरभित्रको सामाजिक परिवेशमा रोल परिवर्तन भएको छैन भनेपछि महिलालाई दोहोरो रोल परिराखेको छ, झन् ह्याट्रिक भइरहेछ। त्यस्तै महिनावारी चाहिँ यो नियमित प्रक्रिया हो, यो यस्तो होइन, यो चाहिँ मान्नुपर्छ। त्यो भएपछि के छ, महिनावारी छ, उसलाई गाह्रो भइरहेको छ, त्यो भएपछि घरमा सम्पूर्ण काम गर्नु परेको छ।
यो हामीले बोल्दाखेरि पब्लिक फोरमहरूमा बोल्दाखेरि चाहिँ हामी एकदम एकदम हामी मर्यादित छौँ, तपाईँ हामी म जो पनि। जब हाम्रो त्यो घरको त्यो हाम्रो निजी लाइफमा जान्छ नि, त्यहाँ त फेरि विभेद छ।
हो, बाहिर त बोल्छौँ तर घरमा आएपछि हेर्नुहोस्, अब त्यो मने महिना पहिले बरु मने तिमी नछौ भन्यो भने त 4 दिन रेस्ट गरेर यस्तो भन्न हामीले हामी जस्तो अभियन्ताले भन्न मिल्दैन भन्छन्। तर मेरो प्रश्न छ क्या, अझै यो स्टडी गरौँ, वेस्टर्न कल्चर हो तर इस्टर्न कल्चर जुन एकदम बाहिर राखेपछि सुरक्षाको दृष्टिकोणबाट खतरा भयो, उसलाई खान दिएन, अप्ठ्यारो ठाउँमा भयो, सर्पले टोक्यो, मान्छे मर्यो होइन, त्यो गाह्रो भयो। तर घरैभित्र पनि त्यो बेलामा चाहिँ त्यो फुलको थुङ्गो हो नि त त्यो त होइन, त्यो बालबालिकाहरू उसको मानसिक असर नपर्ने गरी चाहिँ त्यो बेलामा त झन् प्यारले एकदम सम्झाएर राम्रोसँगले प्रोटेक्सन गरेर राख्ने बेलामा अब झन् गाह्रो भएर चाहिँ केही होइन भने सामान मिसाइदिएपछि त तपाईँले त एउटा त बाहिर एकछिनको लागि इक्जाम्पल त अहिले हामी बाहिर छौँ, तपाईँ अफिसमा हुनुहुन्छ, तपाईँ महिला, त्यो रोलमा तपाईँ बाहिर पनि काम गर्नु, अहिले तपाईँ पिरियड भइरहनु भएको छ, तपाईँ पिरियड भएपछि यो बराबरी हो, घर जानुहुन्छ, तपाईँ विवाहित हो या अविवाहित, नविवाहित पनि घरमा छोरी आयो, दाजु बसिरहेको हुन्छ, घरमा खाना पनि पकाउ, बराबरीको कुराले चाहिँ हामीलाई च्यालेन्ज थपिँदै गएको हो कि या हो। कहिलेकाहीँ चाहिँ हामीले के हुन्छ भने यो कुराहरूलाई पनि एनालाइसिस गर्नुपर्छ र पूर्वीय दर्शनहरूको कुरा जुन प्र्याक्टिसबाट आयो त्यसमा कति कुराहरू साइन्टिफिक कुराहरू छन् भन्ने कुराहरू चाहिँ एउटा रिसर्च चाहिँ गरौँ, गभर्मेन्टकै नेतृत्वमा अरू सङ्घ संस्थाहरूको पहलमा गरौँ, किनभने त्यो कतिको साइन्टिफिक छ, कतिको असर गर्छ त्यसले। अहिले कोरोनाकै टाइममा पनि आयो नि, मैले महिनावारीमा यो कुराहरू जोडेँ किनभने कल्चर बिहेभियरल चेन्जको कुराहरू आएको हुनाले यो कुरा जोडियो। जस्तो घाटमा जाँदाखेरि मान्छे घाटबाट आगो नागेर मात्रै आउँछ, घर आएर सबै नुहाउँछ। अब अहिले कोरोनाको टाइममा आयो नि त, त्यो चाहिँ मान्छे भएको उसको रोग व्याधहरू मान्छेको शरीरमा सर्छ अनि त्यो कारणले त्यो रिस्क हुन्छ। त्यो चाहिँ त मान्छे आगोलाई नागेर आउँछ, त्यहीँ एक कदम चाहिँ कीटाणुहरू मर्यो, घरमा आएपछि सबै लुगा खोलेर नुहाइधुवाइ गरेपछि चाहिँ ऊ चाहिँ सुरक्षित भयो। चाहिँ सुरक्षाको दृष्टिकोणबाट पनि हेर्नुपर्छ, सरसफाइको कुरामा उत्तिकै ध्यान दिनुपर्छ, सुरक्षाको दृष्टिकोणमा पनि हेर्नुपर्छ। र यो कल्चरल कुराहरू कसरी इस्ट्याब्लिस भएको छन्, किन यो दर्शनहरू इस्ट्याब्लिस हुन चाहिँ लामो समय लागेको छ कि मेन उद्देश्य चाहिँ के हो भने हाम्रो बच्चाहरू सुरक्षित तरिकाले मानसिक रूपमा, शारीरिक रूपमा स्वस्थ रूपमा हुर्क्यौँ होइन। यो अधिकारको इस्यु त हो, अधिकारको इस्यु उठाउनुहुन्छ, तर अधिकारको इस्यु जतिसुकै उठाउने मान्छेले पनि घरको रोलमा चाहिँ के छ त हामीलाई अप्ठ्यारो परि नै रहेछ। घरमा 3टा जेनेरेसन हुन्छ भने जस्तै त्यही मान्छेले अधिकारको कुरा गर्ने, हजुरआमा घरमा हुनुहुन्छ भने हजुरआमा भएको घरमा हामीले पालना गरिरहेको, उहाँलाई पनि मान गर्नुपर्ने छ, इज्जत राख्नुपर्छ। हामी कन्फ्युजनमा छौँ कि यति धेरै कन्फ्युजन बिच हामी जस्तो समाज अगाडि कसरी बढ्ने त, अब हामीले कुन बाटो लिने त? मेन उद्देश्य के हो भने हाम्रो अबको जेनेरेसन स्वस्थ रूपमा अगाडि किन कुरा गरेँ, मर्यादित महिनावारी भनेर किन सवाल उठायौँ त कुरा? त्यो महिनावारीलाई एड्रेस गर्नलाई मात्रै त होइन होला नि त, त्यसको पछाडि त ठुलो राज छ नि त, त्यसले ठुलो इम्प्याक्ट पर्छ शारीरिकमा पनि र मानसिकमा पनि। त्यही भएर एउटा स्वस्थ बच्चा हुर्काउँ, स्वस्थ महिलालाई अगाडि ल्याउँ, उसबाट अर्को जेनेरेसन आउनु छ भनेर नै हामीले यत्रो लगानी गरेको, यत्रो कुरा गरेको तपाईँहरू हामी बसेर। त्यो कारणले गर्दा पूर्वीय कल्चर, पश्चिमेली कल्चर जुन विकसित देशहरूमा भएको प्र्याक्टिस र अब विकासोन्मुख देशमा भएको प्र्याक्टिसहरूको लागि मिलाएर एउटा रिसर्च गरेर अगाडिको बाटो लिँदा राम्रो हुन्छ कि भन्ने लाग्छ, जोड्न चाहेँ।
हजुर हजुर, मैले अब कविता अर्यालज्यू म्यामलाई जोड्न चाहेँ। यो मैले अलिकति प्रसङ्ग एउटा लिएको छु। यो गएको वर्ष अन्तर्राष्ट्रिय मर्यादित महिनावारी दिवस अर्थात् त्यो डिसेम्बर 8 तारिकमा मन्त्रालयको तर्फबाट हाम्रो महेन्द्र प्रसाद श्रेष्ठज्यूले सम्बोधन गर्नुभएको थियो। उहाँले के भन्नुभएको थियो भने यो मर्यादित महिनावारी यौन तथा प्रजनन सुधार गर्न मन्त्रालयको मुख्य रणनीति रहन्छ भन्नुभएको थियो। अनि उहाँले अरू थप्नु भएको थियो मर्यादित महिनावारीलाई सघन रूपमा लैजान हामी प्रतिबद्ध पनि छौँ भनेर पनि भन्नुभएको थियो। यो मर्यादित महिनावारीका बारेमा कस्ता कस्ता कामहरू भए यो एक वर्षको बिचमा सङ्घीय, प्रदेश, स्थानीय स्तरमा यो क्षेत्रहरूमा के के काम भए?
एकदम धन्यवाद, उहाँले हाइलाइट गर्नुभयो। मैले भने नि जसरी महेन्द्र सरले एड्रेस गर्नुभएको थियो त्यो एकदमै सही हो, किनभने हाम्रा जति पनि नीति नियमहरू छन् प्रजनन स्वास्थ्यलाई फोकस गरेर छन्, त्यो प्रजनन स्वास्थ्यमा महिनावारीको कुरा पनि सँगै आउँछ।
प्रजनन स्वास्थ्यमा किशोर किशोरी स्वास्थ्य भनेर हामीले त्यहाँनिर जोडेका छौँ क्या महिनावारीलाई, किनभने त्यहाँको सुरुवाती त्यहाँबाट हो। अनि अब त्यो किसिमको छ। र भने नि हाम्रो कुनै पनि स्वास्थ्यसँग हामीहरू कुनै पनि नीति नियममा भेदभाव छैन, महिनावारी भनेर भेदभाव छैन, सेवासँग सम्बन्धित होस् अथवा भेदभावको कुराहरू हाम्रो कुनै नीतिले बोल्दैन, स्वास्थ्यका जति पनि छन् डकुमेन्ट। र कुरा अब इभन तपाईँले प्राथमिकरणको कुरा पनि हुनसक्छ। जस्तो अब हामीले अघि अपाङ्गको कुराहरू भनौँ, अब अपाङ्ग मैत्री महिनावारीको कुराहरूमा पनि हामीले के भन्यो त्यहाँ पनि भेदभाव छैन र प्राथमिकतामा छ। यो दुईटा कुराले पनि हाम्रा जति पनि यो डकुमेन्टहरू बनेका छन्, किशोर किशोरीको यौन तथा प्रजनन भने एउटा यो प्रजनन स्वास्थ्य, यौन तथा प्रजनन स्वास्थ्यको रूपमा यसलाई स्थापित गर्छ छ यो स्थापित, किनभने यसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा महिलाको स्वास्थ्यलाई विशेष गरी प्रजनन स्वास्थ्य, त्यही कारण प्रजनन स्वास्थ्यका जति पनि हाम्रा नीति नियम, किन भन्दा स्वास्थ्य मन्त्रालयको लागि महिला स्वास्थ्यमा काम गर्ने अझ विशेष गरी मेरो महाशाखाले प्रजनन स्वास्थ्यलाई विशेष गरी हेर्छ र प्रजनन स्वास्थ्यको जुनसुकै पनि डकुमेन्टहरू होइन, हाम्रो अब सङ्घीय सरकारबाट जारी हुने जति पनि डकुमेन्ट्सहरू, सङ्घीय सरकारको टिआरभित्र पर्ने जति पनि कार्यमा हेर्नुभयो भने त्यो प्रजनन स्वास्थ्यको कुरामा चाहिँ महिनावारीलाई बोलेकै हुन्छ। तर अब त्यति फरक कि यसले चाहिँ मर्यादित बनाउनको लागि चाहिँ मल्टी सेक्टरल कुरा छ, धेरै कुरा चाहिँ स्वास्थ्यको पक्षबाट बोल्दा, प्रजनन स्वास्थ्यको पक्षबाट बोल्दा, तर त्यससँग थोरै कम्पोनेन्ट जोडेर हामीले ओभरअल अरू वास र हामीले महिला अधिकार त अधिकारै हो, यौन तथा प्रजनन अधिकार भनेपछि यो महिलाको अधिकार पनि हो होइन। यौन तथा प्रजनन अधिकारभित्र परिसकेपछि त यो महिलाको अधिकारै हो, सकिगयो त्यसमा पनि हाम्रो। अनि जस्तै अब यससँग सम्बन्धित आएर के भनेको छ भने हामीसँग सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य ऐन र नियमावलीहरू स्वास्थ्य मन्त्रालयले जारी गरेको एकदमै हाम्रो लागि गाइडिङ डकुमेन्ट हो, हाम्रो अधिकारको ऐन हो त्यो, त्यसले पनि बोलेको छ। त्यस कारणले गर्दा त्यसमा पनि महिनावारी स्वास्थ्यलाई कुरालाई अब सिधै नछोए पनि प्रजनन स्वास्थ्य चाहिँ एउटा अधिकारको रूपमा स्थापित गरेपछि सँगसँगै चाहिँ महिनावारी पनि प्यारलली जान्छ भन्ने कुरामा चाहिँ म यहाँहरूलाई चाहिँ यहाँ वर्णन गर्न चाहन्छु। हस्, धन्यवाद।
मैले पूजा कोइरालाज्यूलाई जोड्न चाहेँ। अब यो रेड क्रस ठुलो र सम्भवतः पहिलो पुस्ताको संस्था हो। यो मर्यादित महिनावारी सबैको जिम्मेवारी भन्ने अभियानलाई रेड क्रसले कसरी सम्बोधन गरेको छ भनेर मैले फेरि पनि यहाँलाई जोड्न चाहेँ। रेड क्रसले मर्यादित महिनावारीका लागि उदाहरणीय बन्न, उदाहरणीय रूपमा, उदाहरणका रूपमा लिनलाई त्यसका केही पहलहरू हुन सक्छन्?
यो हुन सक्छन् भन्दा पनि गरिरहेका छौँ। मुख्य रूपमा त रेड क्रसले गर्नु नै पर्छ। अब अधिकारको कुरा भन्दा पनि अझै पनि मलाई के लाग्छ भने अधिकार कर्मीहरूले चाहिँ त्यो भोइसलाई बोलेको हुनाले यो चेन्जेस चाहिँ आयो होइन, सबैतिर लेखिन्छ। तर रियलमा भन्यो भने इन्टरनलाइज गर्दा त यो त नियमित प्रक्रिया हो नि होइन। अधिकार भन्दा पनि एउटा व्यक्तिको आफ्नो आफ्नो कुराहरू भएको हुनाले चाहिँ यसलाई चाहिँ निडको आधारमा त्यो बेलामा विशेष आवश्यकता हुन्छ भनेर हाम्रो नीति छँदैछ, एसओपी छँदैछ, हामी नेटवर्कमा छौँ। त्यसपछि लिएर हाम्रो विभिन्न विभागहरू छन्। हामीले इमर्जेन्सीको टाइममा, विपदको समयमा पनि राहत बाँड्ने सँगसँगै महिनावारीलाई चाहिने आवश्यकताका सामानहरू बाँड्ने, त्यसपछि विकासको कार्यक्रम गरेको बेलामा चाहिँ पूर्व तयारीकै रूपमा चाहिँ त्यहाँ भएको समाजमा भएका व्यक्तिहरूको अवधारणाहरू परिवर्तन गर्ने, सोचलाई परिवर्तन गर्ने जस्ता कार्यक्रम। अनि हामी कन्स्ट्रक्सनको कामहरू पनि गर्छौँ। त्यो कन्स्ट्रक्सनको काम गर्दाखेरि हामीले सिजिडी फ्रेन्डली भन्छौँ, चाइल्ड जेन्डर डिजेबिलिटी फ्रेन्डली भन्छौँ। त्यो महिना इभन यो डिजेबिलिटी पनि रिलेटेड भयो नि त, यो एक ठाउँ गर्दा अर्को ठाउँ छुन्छ कि त्यो टोयलेटसम्म एक्सेस, पानीसम्म एक्सेस, अघि नै भनेको थिएँ मैले ड्याप्स एप्रोच, भने विभिन्न एङ्गलबाट हेर्नुपर्छ। त्यो महिनावारी भनेको एउटा पक्षलाई मात्रै छोएर हुँदैन, धेरै पक्षलाई छुनुपर्छ। इभन यसमा रिसर्च गर्न पनि अझै बाँकी नै छ, कसरी हेरौँ हामीले चाहिँ यसमा। यो के हो भने विपदको समयमा होस् या जेनरल टाइममा होस्, महिलाको विशेष आवश्यकताको कुरा हो, यसमा अधिकारको कुरा हो होइन।
अधिकारका कुरा हो, यो
अब नि स्वास्थ्यको कुरा जोडिएर आउँछ, त्यसपछि लिएर मानसिक स्वास्थ्य, फिजिकल स्वास्थ्य, प्रजनन स्वास्थ्य, सबै कुराको कुराहरू जोडिएर आउँछ। त्यसलाई इम्प्याक्ट पर्छ केले भन्दा त्यो हेय भावनाले होइन, राम्रो व्यवहार नगर्ने कुराले, विकासमा यो कुरालाई नजोडिदिनको कारणले। हाम्रो कार्यालयहरू सबै मैत्री हुनुपर्छ, महिनावारी मर्यादित महिनावारी मैत्री हुनुपर्छ भनेर त एक नीति बनाइयो भने त सक्यो नि त। कार्यालयहरूले त सम्पूर्ण त्यहाँ चाहिँ सबै व्यवस्थाहरू त अनिवार्य रूपमा गर्नुपर्छ। बिहान अफिस गएको छ, अनि पिरियड भयो आफ्नो तरिकाले, त्यहाँ केही पनि व्यवस्था छैन। अहिले त लकडाउनको बेलामा पनि त गाह्रो हुन्छ नि। त्यो कारणले गर्दा सपोर्ट भनेको चाहिँ केही समयको लागि हुन्छ। त विपदको बेलामा अघि एउटा चाहिँ फेरि मैले अलिकति हाइलाइट पनि गर्न चाहेँ, कहिलेकाहीँ प्याड बाँड्नु मात्रै समाधान होइन भनेर। इमर्जेन्सीको टाइममा चाहिँ के भनिन्छ भने पहिलो केही हप्ता, 2-3 हप्ता, महिना दिनसम्म त बाहिर स्रोत त पनि आउँदैन नि त, गाह्रो हुन्छ नि त उसलाई चाहिँ स्ट्याब्लिस हुनलाई, फेरि जेनरल लाइफ सुरु गर्न। त्यो बेलामा चाहिँ इमर्जेन्सीको टाइममा चाहिँ फेरि बाँड्नुपर्छ है। त्यो के भने इमिडिएट निड हुन्छ, सबै कोल्याप्स भएको हुन्छ, त्यो आफूसँग हुँदैन। हामी पनि जतिसुकै ठुलो कुरा गरे पनि ब्यागमा एउटा बोकेरै हिँडे पनि अप्ठ्यारो परेर भाग्नु पर्दाखेरि त्यो बोकेर भाग्दैनौँ। त्यो कारणले गर्दाखेरि मान्छेहरूलाई चाहिँ विपदको बेलामा आफ्नो घरमा एउटा सानो झोला, महिलाहरूलाई कार्यालयलाई मैत्री बनाउने त छँदैछ, तर बच्चाहरूलाई पनि आफ्नो एउटा सानो प्याक चाहिँ जहिले रेडी गर्नुपर्छ है। विपद भनेको बाजा बजाएर आउँदैन, जतिखेर पनि भाग्न सकिन्छ, आफ्नो अधिकारको कुरा, आफ्नो आवश्यकताको कुरा हो, अरूले सम्बोधन गरिदिँदैन, गाह्रो पर्छ भनेर चाहिँ सानो ब्याग चाहिँ तयारी राख्नुपर्छ है भन्ने कुराहरू जस्तो पनि जोड्दै जानुपर्छ कि। र युथलाई
मैले अब जोड्न चाहेँ हजुर दुवैजनालाई मैले जोड्न चाहेँ, पूजा म्याम पनि कविता म्यामलाई पनि। यो विद्यालय नर्स कार्यक्रम मार्फत स्वास्थ्य मन्त्रालय र जुनियर रेड क्रस कार्यक्रम मार्फत रेड क्रस विद्यालयमा उपस्थित छ। यो जुन यो एकदम राम्रो पक्ष पनि हो, तर दुवै संस्थाले समाजमा त्यो विद्यमान महिनावारी विभेदको बारेमा चाहिँ बहस गरेको चाहिँ देखिँदैन। यो अर्थात् दुवै संस्थाले प्याड बाँड्नमा हजुरहरूको कुरा सुन्दा पनि प्याड बाँड्नलाई अलिकति जोड चाहिँ दियो, जो जुन अब एकदम आवश्यकताको विषय त हो यो प्याड सरसफाइ, तर यो महिनावारी सम्बन्धमा रहेका मिथ्या गलत अभ्यासहरूका विषयमा चाहिँ वैज्ञानिक ढङ्गले छलफल गर्न ढिला भएको हो कि भनेर मैले यहाँहरूलाई सोधेँ।
होइन होइन, गर्छौँ, हाइलाइट गरेको हुना, सरी है, हाइलाइट गरेको हुनाले त्यस्तो लाग्यो। त्यो गर्छौँ। हाम्रो त बच्चाहरू, युथहरू, जुनियर युथ रेड क्रसै छ सबै स्कुलमा, उनीहरूले कम्पिटिसन गर्छ, पोएम कम्पिटिसन गर्छ, उनीहरूलाई अवार्ड गर्ने कुराहरू हामीले भन्यौँ नि, हामीले यहाँ अरू अर्गनाइजेसनलाई सपोर्ट गर्ने, गभर्मेन्टसँग सँगै काम गर्ने, इन्टरनेसनली चाहिँ सपोर्ट गरिरहेको छौँ। त्यो त इमर्जेन्सीको बेलामा किट दिनुपर्छ, त्यो बेलामा उनीहरूसँग हुँदैन भन्नु हो। तर जेनरल टाइममा चाहिँ हामीले उनीहरूको निडलाई कसरी सम्बोधन हुन्छ कि उनीहरूको स्वास्थ्यमा र उनीहरूको अधिकारको कुरामा चाहिँ हनन नहोस् है भनेर ध्यान दिएर त काम गर्छौँ हामीले भन्यौँ नि। इभन अब त्यो हामीले गरेको कन्स्ट्रक्सन गर्ने ठाउँमा टोयलेट बनायौँ भने हामीले त्यो प्याड बाँड्ने कुरा पनि र इन्सुलेटर इभन जलाउने कुरा मर्यादित भएपछि त कहाँ फ्याँक्ने भन्ने हुन्छ नि त, इन्सुलेटरको कुराहरू, यस्तो कुराहरू नभइकन हामी त कन्स्ट्रक्सन पनि गर्दैनौँ। भनेपछि हामीले त करिब करिब 14 जिल्लामा भूकम्पपछि अहिले चाहिँ 32-36 जिल्लामा, 77 जिल्लामा गर्नुहुन्छ भने करिब करिब सबै क्षेत्रमा हामीले काम गरेछौँ नेपालको सबै जिल्लामा। त्यसमा महिनावारी, मर्यादित महिनावारी चाहिँ एउटा वासको अभिन्न अङ्ग, स्वास्थ्यको एउटा अभिन्न अङ्ग, तर सँगसँगै प्रोटेक्सनको कुरा पनि सँगसँगै हो। मर्यादा र प्रोटेक्सन भन्छौँ नि, त्यो सँगै हो। राहत बाँड्छ रेड क्रसले, राहत र रगतको काम गर्छ भन्ने बुझाइ छ। त्यही भएर तपाईँले प्रश्न उठाएको मलाई थाहा छ, रेड क्रस भन्ने बित्तिकै राहत बाँड्ने हो, रगत दिने हो भन्ने होइन। रेड क्रसलाई बुझ्नलाई रेड क्रसको फेसबुक पनि, वेबसाइटहरू पनि भिजिट गर्नु होला। रेड क्रसले संरक्षणको क्षेत्रमा होइन, यो चाहिँ महिला बालबालिकाहरूको क्षेत्रमा पनि काम गर्छ। यो मोर इन्क्लुजनको इस्यु हो र यसलाई पोजिसनिङ गर्नको लागि चाहिँ हामीले पहिल्यैदेखि, अहिलेदेखि होइन, पहिल्यैदेखि काम गरेको, अहिले चाहिँ हामीले अलि इन्टेन्सिफाई गरेका छौँ, नीति नै बनाएर अगाडि बढेका छौँ। त्यो थाहा नभएको काम चाहिँ गर्छ हामीले।
युथ कविता म्यामले के भन्दै हुनुहुन्छ, के भन्न खोज्नु भएको हो?
होइन, अब यो के अरे विद्यालय नर्सको कुरा भइहाल्यो होइन, अनि त्यो भएर विद्यालय नर्स नेपालमा सुरु भएको त्यति धेरै समय त भएको छैन होइन, विगत 3-4 वर्षदेखि चाहिँ यो कार्यक्रम लागू भएको छ र मलाई लाग्छ सबै देशभरि पनि छैन, केही जिल्लाहरूमा केही प्रदेशहरूमा बढी फोकस भएर बिस्तारै यो स्केल अप हुँदैछ। र तपाईँले भन्नुभयो नि यो कार्यक्रम बहस भएको देखिँदैन भने म त्यसको गलत भन्छु, म त्यो बहस भइरहेछ होइन। मैले चाहिँ किन भन्दाखेरि यो कार्यक्रमलाई ल्याउँदाखेरि यो कार्यक्रमको मेन फोकस यो कहाँनिर चाहिँ यो कार्यक्रमले बढी कहाँ हिट गर्नेछ भन्दाखेरि एउटा महिनावारी स्वास्थ्य, मर्यादित महिनावारी स्वास्थ्यलाई पनि हामीले जोडेका थियौँ। त्यस कारणले गर्दाखेरि यदि यो भएको छैन भन्नुभएको छ भने म यसमा विश्वस्त छैन, म यसमा कन्भिन्स हुँदिनँ म तपाईँ।
जुन रूपमा
तपाईँले भने जस्तो चेन्ज नदेखिसकेको अवस्था चाहिँ हुनसक्छ, किन भन्दाखेरि भर्खरै कार्यक्रम लागू भएको धेरै वर्ष भएको छैन होइन, धेरैवटा ठाउँमा पनि भएको छैन। अब चाहिँ चेन्जहरू त्यो ठाउँहरूमा तपाईँहरूले बुझ्न सक्नुहुन्छ र मलाई विश्वास छ किन भन्दाखेरि इभन स्कुल हेल्थ नर्सहरूको ग्रुपमा पनि म छु होइन। उहाँहरूले पनि बेला बेलामा मर्यादित महिनावारीलाई कसरी एड्रेस गरिराख्नु भएको छ, स्कुलमा कसरी छात्राहरूलाई त्यो बारेमा चाहिँ इम्पावर गरिराख्नु भएको छ, सशक्त बनाइराख्नु भएको छ, उहाँहरूले त्यहाँ पनि आफ्नो सेयरिङहरू गरिराख्नु भएको छ। त्यस कारणले म विश्वस्तका साथ भन्न चाहन्छु कि यो कार्यक्रम भएको छ। तपाईँले भने जस्तो रिजल्ट देखा छैन होला, भर्खर इनपुटको र प्रोसेस इनपुटमै छौँ हामी अझै पनि। यो एकदम देशभरि पनि लागू छैन होइन, विशेष गरी प्रदेश 3बाट सुरु गरे हो, 1मा पनि केही जिल्लाहरू कभर भएका छन् र केही जिल्लाहरूमा एक्सपान्सन हुने फेजमा छन् र सबै स्कुलहरूमा पनि छैनन्। यदि यो सबै स्कुलमा चाहिँ हामीले त्यो व्यवस्था गर्न सक्यौँ भने तपाईँले भने जस्तो चेन्ज पनि हामी देख्न सक्छौँ।
हामीसँग समय पनि अब अलिकति बाँकी छ, थोरै छ, हामी लगभग अन्तिम अन्तिमतिर पनि आइपुगेका छौँ। अब यो जाँदा जाँदै मैले रेड क्रसको तर्फबाट हजुरलाई सोध्न चाहेँ, यो रेड क्रसले उद्धार राहतसँगै महिनावारी हुने महिलाका विषयमा कसरी अगाडि बढ्छ, अब तपाईँको पहल के रहन्छ? फेरि मैले त्यसमै जोडेँ।
यो त मुख्य महिनावारीकै लागि भनेर भन्दा पनि यो चाहिँ इम्पोर्टेन्ट कम्पोनेन्ट हो, प्रोटेक्सन र इन्क्लुजनको पार्ट हो। हामीले काम गर्छौँ होइन, अब जेन्डर भनिसकेपछि के महिला भएपछि त अटोमेटिकली आयो, तर त्यो बेलामा हामीले भन्यौँ नि जतिसुकै काम गरे पनि अल्टिमेटली भनेको चाहिँ के भन्छ महिलाको स्वास्थ्य, फिजिकल र मेन्टल हेल्थको लागि चाहिँ हामीले प्रायोरिटाइज गरेर काम गरेको हुनाले त्यसको लागि चाहिँ हामीले अगाडि अब किटको कुरा, अवेरनेस रेजिङको कुरा, युथ सर्कलहरूलाई मोबिलाइज गर्ने, युथहरूलाई, युथ भनेपछि के भन्छ किशोर किशोरी दुवै भए होइन, किनभने त्यो सामाजिक पक्षमा परिवर्तन ल्याउनको लागि अब युथलाई इन्भल्भमेन्ट गर्नुपर्छ होइन, त्यसरी लिएर जानुपर्छ र उनीहरूलाई ल्याएर चाहिँ हामीले अगाडि बढ्छौँ। पोलिसीहरू त अलरेडी हामीसँग छँदैछ, तर हामीले इमर्जेन्सीको टाइममा पनि चाहिँ इन्टेन्सिफाइड रूपमा काम गरिरहेछौँ, त्यो कामलाई कन्टिन्युटी पनि गर्छौँ र कतिपय गरेको कामहरू चाहिँ के हुन्छ भने देखिँदैन, थाहा पाइँदैन, त्यो स्वाभाविक पनि हो, त्यसमा थाहा पाउनै पर्छ भन्ने पनि छैन। किनभने रेड क्रसले अब काम जहाँ निड हो त्यहाँ रेड क्रस नपुगिकन साध्यै छैन, हामीलाई त कर लाग्छ किनभने स्वयंसेवी संस्था पुग्छौँ नै, तर हामीले गरेको कामको चाहिँ के भन्छ पब्लिसिटी किन गर्न मिल्दैन? हामीले जहाँ काम छ त्यहाँको एनालाइसिस चाहिँ गर्छौँ, थाहा पाउँछौँ, काम गरिसकेपछि हामीले यो काम गऱ्यौँ है भनेर प्रचार चाहिँ गर्ने संस्था परेन, किनभने त्यो काम गरिसकेपछि चाहिँ अटोमेटिकली समुदायको लागि हुन्छ, द्विपक्षीय सम्बन्ध हुन्छ। त्यही भएर सामुदायिक उत्थानशील कार्यक्रम भनेरै हामी पनि काम गर्छौँ, विपद व्यवस्थापनै भनेर काम गर्छौँ। ती विभिन्न अवधारणाभित्र पनि प्रोटेक्सन, जेन्डर इन्क्लुजनको कुरा लिएर जान्छौँ र यो मर्यादित महिनावारी भनेको चाहिँ एउटा संरक्षणको कुरा, समावेशिताको कुराहरू हो। यो मुद्दालाई मेन स्ट्रिममा ल्याउनु भनेको त समावेशी गर्ने पनि हो नि त होइन। त्यसरी बुझेको छौँ कि हामीले यो कुरा गर्दा चाहिँ कसरी काम गर्नुहुन्छ त तपाईँले भनेर सोध्नुहुन्छ भने चाहिँ मैले अघि भनेको कुरालाई फेरि दोहोऱ्याउन चाहन्छु। हाम्रो अवधारणा छ त्यो ड्याप्सको एप्रोच, डिग्निटी, एक्सेस, पार्टिसिपेसन र सेफ्टी। हामीले एउटा पक्ष मात्रै हेर्दैनौँ, चारवटा पक्ष हेर्छौँ। त्यो चारवटा पक्षबाट सुरक्षित छ सबै तरिकाबाट भन्ने कुरा चाहिँ हाम्रो प्लानिङदेखि लिएर रिजल्ट बेसम्म होइन, सुरुवातदेखि अन्त्यसम्म चाहिँ त्यो सबै इन्डिकेटरहरू प्रयोग गरेर काम गर्छौँ। हाम्रो होल रेड क्रसको मुभमेन्ट नै यो नेसनल सोसाइटी केन्द्रमा छ, तर हाम्रो 77 जिल्लामा जिल्ला शाखाहरू छ, हाम्रो प्रदेश छ होइन, हाम्रो युथ सर्किल चाहिँ हजारौँ युथ सर्किलहरू छन्, दसौँ लाख भोलिन्टियर छन्। त्यो मार्फतमा यो म्यासेज जान्छ। झन् अहिले त हामीलाई सजिलो छ, हामीले यहाँ कार्यक्रम गऱ्यौँ भने भर्चुअली चाहिँ एकैचोटि सबै प्रदेशहरू जोडिन्छ। यो बेलामा चाहिँ अझै हामीले इन्टेन्सिफाई रूपमा चाहिँ यो कुराहरूलाई लिएर जान्छ।
हस् हस् हस्, मैले अहिलेसम्म भन्नु त हजुरले भनिसक्नुभयो। अब स्वास्थ्य मन्त्रालयले चाहिँ यस विषयमा, यो मर्यादित महिनावारीको विषयमा नयाँ तरिकाले सोध्छ?
सोचनीय विषय नै हो होइन। अब नयाँ तरिका आवश्यक छ भने हामी त्यो पनि गर्न तयार छौँ होइन। अब केही जस्तो अब नयाँ तरिका त अब नयाँ संरचना, नयाँ अब सङ्घीयता होइन, सङ्घीयता हामी प्र्याक्टिस गर्दैछौँ। सङ्घीयतालाई प्र्याक्टिस गर्ने क्रममा हामीले कसरी चाहिँ मैले भने नि अबको नयाँ तरिका भनेको कसरी स्थानीय सरकारलाई चाहिँ हामी पैरवी गर्ने हो, कसरी उहाँहरूलाई चाहिँ यो मर्यादित महिनावारी बारेमा चाहिँ एजेन्डा उहाँहरूको कार्यक्रममा राख्नु हो। हामीले पनि आफ्नो कन्डिसनल ग्रान्ट जुन सशर्त अनुदान भन्छौँ त्यो अनुसार हामीले राखि नै रहेका हुन्छौँ। तर त्यो भनेको एकदम थोरै पैसा हो जो चाहिँ एउटा इस्युलाई यो पनि छ है भनेर जानकारी दिनको लागि। तर आफ्नो ठाउँको आवश्यकता, आफ्नो ठाउँको महिलाहरूको आवश्यकता, त्यो ठाउँको सिनारियो, सामाजिकता, सबै कुराको बढी जानकार त स्थानीय सरकार हुन्छ। त्यस कारणले गर्दाखेरि स्वास्थ्य मन्त्रालयले कसरी हुन्छ स्थानीय सरकार मार्फत चाहिँ आफ्ना स्वास्थ्यका कार्यक्रमहरू जसले चाहिँ मर्यादित महिनावारीलाई चाहिँ हामी इस्टाब्लिस गर्न सक्छौँ समुदायमा, त्यो अनुसारको पैरवीका कार्यक्रम हुन सक्छन् होइन? अनि अब त्योसँग इनेबलिङ गर्ने कार्यक्रमहरू हुन सक्छन्, त्यो अनुसार चाहिँ राख्ने अब योजना छ।
एउटा थपेँ है लास्टमा मैले मेन मुख्य।
हजुर हजुर, भन्नुहोस् त।
मेन चाहिँ अब सरकारको स्थानीय निकायहरू र नेपाल सरकारको प्रतिनिधिहरूसँग सहकार्य गरेर साथै सिभिल अर्गनाइजेसनहरू जसले चाहिँ यसमा काम गर्नुभएको छ, हामी नेटवर्कको मेम्बर पनि हो भनेपछि उहाँहरूसँग सहकार्य गरेर सँगै काम गर्ने रेडक्रसभित्र गर्ने त छँदैछ, तर अरूसँग पनि सहकार्य गरेर प्राविधिक सहयोग चाहियो भने पनि त्यो एक टेक्निकल एक्सपर्टाइज रेडक्रससँग छ, त्यसको लागि रेडक्रस तयार छ र अरू सहयोग र सँगै काम गर्ने, किनभने हाम्रो पनि तल चाहिँ त्यही विङ्सहरू भएको हुनाले उहाँहरूले सहकार्य गरेर काम गर्ने।
र मेरो चाहिँ तपाईँहरूलाई, विशेष गरी सञ्चारकर्मीहरूलाई अझ अन्तिममा तपाईँहरूले यो मुद्दालाई बोल्न छोड्नुभयो भने, प्रसारण यस्ता बहसहरू चलाउनु भएन भने फेरि पुरानै पुरानै तरिका हुन्छ। जस्तो तपाईँले मलाई सोध्नुभयो के नयाँ तरिका, मैले पनि सोच्न बाध्य भएँ नि। त्यस्तै गरी स्थानीय सरकारसम्म यहाँहरूको आवाज पुगोस्, त्यहाँसम्म चाहिँ पैरवी जाओस् भन्ने चाहिँ बहस जाओस् भन्ने मेरो शुभकामना र अनुरोध पनि छ।
हस् हस्, यिनै छलफलसहित मर्यादित महिनावारी विषयमा गरिएको विशेष बहस साझा आवाज आजलाई सकिएको छ। अर्को हप्ता ठिक यसै समयमा मर्यादित महिनावारीलाई अर्को सवालसँग जोडेर हामी बहस गर्नेछौँ। हाम्रो कार्यक्रममा सहभागी भई मर्यादित महिनावारी र विपद सम्बन्धमा विशेष कुराकानी गरिदिनु भयो, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। आजका लागि हामी सबैजनालाई बिदा दिनुहोस्। नमस्कार। मर्यादित महिनावारीको कुरा अब गरौँ कुरा। नमस्कार।